53-54मा गएर चाहिँ मैले चाहिँ जनमिलिसियाको चाहिँ ट्रेनिङ गरेको थिएँ। मैले जनमुक्ति सेनाकै कार्यक्रम थियो, त्यो कार्यक्रममा चाहिँ अब पत्रकारहरूलाई पनि बोलाउने भन्ने कुरो भएर चाहिँ बोलाएको थियो। अकस्मात चाहिँ अब कहाँबाट चुहावट भयो त्यो चाहिँ सूचना होइन, त्यो कारणले गर्दाखेरि सेनाले चार चारवटा हेलिकप्टर मार्फतबाट चाहिँ आक्रमण गर्यो त्यहाँ 81, त्यहाँ 10 ओपन फायरै हो, पुरै हेलिकप्टरबाट एचएमजीले नै हानेको हो।
आक्रमण भन्नाले के ओपन फायर नै स्काईबाट?
हाम्रै अगाडि चाहिँ पिएलएको 3जना साथी हुनुहुन्थ्यो, 3जनै साथी चाहिँ ढल्यो अगाडि ठ्याक्कै हामीसँगै उभिने साथीहरू, पञ्चायतकालका चाहिँ प्रमुखहरू आउने। त्यस पछाडि चाहिँ उनीहरूले चाहिँ राम्रो गाई भैँसी, बाख्राहरू, खसी बोकाहरू, चेलीबेटीहरू राम्रो देखे कि त बोकेर हिँड्थ्यो अरे कि। देशभरिको 4वटा आक्रमण एकैचोटि गरेर चाहिँ जनयुद्ध चाहिँ घोषणा गरेको। जेल बसे म 15-16जना पत्रकार साथीहरू आफ्नो जुन रुममा थियो, हामी चाहिँ यहाँ कलङ्कीमा थियौँ। म चाहिँ समातेर लिएर गएर हिरासतमा राखेँ काठमाडौँको हनुमान ढोकामा।
Dineshji, first of all welcome. तपाईँको यो बुक मसँग छ, पिपल्स वार इन पिक्चर्स भनेर।
नमस्ते। हजुर,
सो मलाई इन्ट्रेस्टिङ लागेको थियो, तपाईँले थुप्रै क्याप्चर त्यतिखेरको मोमेन्टहरू पिक्चर्समा क्याप्चर गर्नुभएको रहेछ। धेरै क्वेसन्सहरू पनि मेरो दिमागमा आयो, किनभने चाहिँ एक त सिचुएसनै त्यतिखेर यस्तो टेन्स थियो, त्यसपछि टेक्नोलोजीको कुरा पनि आउँछ होला, त्यसपछि त्यो सिचुएसनमा कसरी खिच्ने धेरै कुराहरू आउँछ, पिक्चर्सको कुराहरू आउँछ। मैले थुप्रै यो सिभिल वारको बारेमा मैले कुरा गरेको छु, जनयुद्धको बारेमा कुरा गरेको छु, तर एउटा पर्सपेक्टिभ मात्र अलिकता धेरै आयो कि जस्तो पनि लाग्यो। सो किनभने हिस्ट्री भनेको मल्टिपल पर्सपेक्टिभ हुन्छ, मल्टिपल हिसाबले मान्छेहरूले हेर्छ। सो यो अर्को पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ एउटा कन्भर्सेसन गर्नु पनि मन लाग्यो मलाई तपाईँसँग। सो पहिला सुरु फोटोग्राफीमा कहाँबाट छिर्नुभयो तपाईँ? यो फोटोहरू यत्रो खिचेर राख्नु भएको छ, फोटोग्राफीको तपाईँको इनिसियल पोइन्ट केही न केही त होला नि त।
हजुरलाई धन्यवाद यसको लागि। सबभन्दा पहिला चाहिँ मलाई फोटोग्राफी चाहिँ सानैदेखिको मेरो चाहिँ इन्ट्रेस्ट, रुचि चाहिँ सानैदेखिको चाहिँ रुचि थियो र विद्यार्थी सङ्गठनबाट काम गर्दै अगाडि बढ्ने क्रममा जनयुद्धमा आउने क्रममा चाहिँ 56 सालमा जनादेश साप्ताहिकमा मैले काम गर्ने अवसर पाएँ। 56 सालमा जनयुद्ध चलिरहँदाखेरि 56 सालमा जनादेश साप्ताहिक सञ्चालन गरेको थियो माओवादी पार्टीले र राज्यले पनि माओवादीकै पत्रिका भनेर बुझ्थ्यो त्यति बेला। र हामीले त्यो चलाउने क्रममा चाहिँ मलाई त्यति बेला चाहिँ हाम्रो फोटोग्राफी थिएन, कसैले पनि गर्नुभएको थिएन, उही रिपोर्टिङ गर्ने सामान्य कुराहरू मात्रै थियो। र मलाई चाहिँ फोटोग्राफी चाहिँ गर्नुपर्छ, मेरो रुचि छ भनेर चाहिँ मैले चाहिँ त्यहाँबाट चाहिँ अलिकति अगाडि बढेको हो फोटोग्राफीमा मेरो।
सो त्यतिखेरसम्म तपाईँ फोटोग्राफर चाहिँ हुनुहुन्थेन भनेपछि एउटा निडको कारणले गरेर एउटा फोटोग्राफी सिक्नु पऱ्यो या भन्छ फोटोग्राफीतिर लाग्नुभयो तपाईँ।
थिएन म। हजुर।
त्यतिखेरको टेक्नोलोजीबाटै सुरु गरौँ। त्यतिखेर त मोस्ट लाइकली रिलकै क्यामेराहरू थियो होला। कस्तो थियो सिचुएसन? किनभने अब अहिलेको हिसाबले त डिजिटल क्यामेरा, फोन एक्सेसेबल, त्यो रन एन्ड गन फोटोग्राफी जुन भनेर भनिन्छ, हतारमा जुन पनि जामजुम खिच्न मिल्ने र सयौँवटा हजारवटा फोटो खिचे पनि त्यसबाट बेस्ट सर्ट आए पुग्यो, त्यस्तो खासै स्पेस पनि खाँदैन भन्ने भयो। त्यतिखेर त रिलवाला क्यामेरा भन्नु भनेपछि त्यही कति 28-30वटा कतिवटा हुन्थ्यो होला। भनेपछि एभ्री सर्टलाई त त्यो वर्थ it नै हुनुपर्ने त पैसा खेर गयो। त्यतिखेरको कस्तो थियो टेक्नोलोजी?
त्यतिखेर चाहिँ टेक्नोलोजी भनेको म्यानुअलै हो, म्यानुअल क्यामेरै हो, तपाईँको रिलवाला हो। रिलमा हजुरले भन्नुभयो जस्तै त्यसमा आर्थिकको कुरा पनि जोडिन्थ्यो। त्यति बेला पैसा पनि हामीसँग कमै हुन्थ्यो।
एकदमै।
अहिलेको डिजिटल सिस्टममा जति जति खिचे पनि केही हुने थिएन त्यो बेलामा। अड्कलेर कुन फोटो कतिखेर खिच्ने भन्ने नै त्यसमा चाहिँ हामीले ख्याल गर्नु पर्थ्यो। त्यति मात्रै नभइकन रिलसँग चाहिँ 30-32वटा चाहिँ त्यो जुन फोटो हुन्थ्यो त्यतिले हामीले धन्दै धन्दै 15-20 दिनलाई पुर्याउनु पर्ने स्थिति थियो त्यतिखेर। त्यो कारणले गर्दाखेरि हामीले त्यति मात्रै नभइकन धुलाएर फेरि तत्काल धुलाउनु पर्थ्यो त्यसलाई, रिललाई। त्यो रिललाई धुलाएर बगाइदा अनि फेरि तपाईँको प्रेसमा लानुपर्ने हुन्थ्यो। त्यो कारणले गर्दाखेरि त्यति बेला चाहिँ डिजिटल सिस्टम नआइसकेको कारणले गर्दा म्यानुअलमा चाहिँ अलिक जटिलै थियो, आर्थिकको कारणले गर्दा पनि र चाहिँ के अरे समयको कारणले गर्दा पनि त्यो चाहिँ अलि जटिलै हो त्यति बेलाको परिस्थिति चाहिँ।
सो जस्तो कि रिल धुलाउनु पनि पऱ्यो नि त, रिल धुलाउन
हजुर,
I mean अब माओवादीको साइडबाट तपाईँले खिचिरहनु भएको छ, त्यो रिल धुलाउन जान पनि त्यो सेफ अनसेफ कि आफै धुलाउनु भयो, कसरी गर्नुभयो?
एकदम एकदम गाह्रो थियो त्यो, हामीले धुलाउन सक्दैनथ्यौँ। मैले चाहिँ तपाईँको 58 पछाडि चाहिँ हामी चाहिँ काठमाडौँबाट हामी भूमिगतै भयौँ। भूमिगत भइसके पछाडि पत्रकारहरू पनि माओवादीसँग चाहिँ विचार राख्ने पत्रकारहरू सबैजना चाहिँ भूमिगत भयो साथीहरू। भूमिगत भएर हामीले काम गर्ने क्रममा चाहिँ त्यो म्यानुअल चाहिँ हामीले धुलाउनको लागि चाहिँ सदरमुकाम पठाउनु पर्थ्यो। जस्तो मैले चाहिँ म मकवानपुर, सिन्धुपाल्चोक, रामेछाप, दोलखा र काभ्रे जुन मेरो चाहिँ क्षेत्र थियो काठमाडौँ भ्यालीको रिङमा, यो रिङमा बसेर चाहिँ काम गर्दाखेरि चाहिँ मैले चाहिँ प्रायःजसो कि काठमाडौँ पठाउने कि चाहिँ तपाईँको मकवानपुर पठाउने गरेर चाहिँ यो फोटोहरू अहिलेको जति पनि फोटोहरू छन् यो सबै जनयुद्धका फोटोहरू, पहिलाको फोटोहरू सबै चाहिँ मैले चाहिँ त्यसरी चाहिँ सुरक्षित गरेर व्यक्तिको घरहरूमा लगेर राखेर सुरक्षित गरेर ल्याएको हो अहिलेसम्म। हामीले चाहिँ त्यसरी चाहिँ दुःख गरेर रिल धुलाउन पठाउनु पर्थ्यो, त्यसमा फेरि पैसा पठाउनु पर्थ्यो, धेरै टाइम लाग्थ्यो। तपाईँको एक हप्ता 10 दिन 15 दिन लाएर त्यो फोटो हामीले उपलब्ध गर्न पाउँथ्यौँ, हेर्न पाउँथ्यौँ कस्तो भयो के भयो भन्ने कुरा। अहिलेको जस्तो तत्काल चाहिँ फोटो हेर्ने होइन त्यो जमाना थिएन त्यति बेला, धेरै दुःख गर्नु पर्थ्यो।
सो जस्तो कि धुलाउनलाई पनि मैले भन्नु खोजेको चाहिँ अब माओवादी भन्ने बित्तिकै त्यहाँ अरू त्यहाँबाट एसोसिएट भएको भन्ने बित्तिकै त्यतिखेर त एउटा टेरोरिस्टको हिसाबले नै हेरिन्थ्यो।
एकदम एकदम
भनेपछि त्यो फोटो कहाँ धुलाउन दिने र त्यो मान्छेले त्यो पोल खोल्ला कि नखोल्ला भने त्यस्तो त्यो काइन्ड अफ सेन्सिटिभिटी थियो कि थिएन?
त्यो एकदमै थियो, धेरै डर हुन्थ्यो हामीलाई। म आफूले चाहिँ धेरै डराइ डराइ एकदमै नजिकको मान्छे छ भने मात्रै पठाउने, नत्र भने नपठाउने। त्यसले गर्दाखेरि के हुन्थ्यो भने भोलि उसलाई पनि रिस्क, लाने मान्छेलाई नि रिस्क हुन्थ्यो। अर्को चाहिँ हामीलाई किन रिस्क हुन्थ्यो भने भोलि चाहिँ त्यति बेलाको चाहिँ राज्य सत्ताले चाहिँ त्यो कब्जा गरेर भोलि चाहिँ त्यो ठाउँमा आक्रमण गर्ने, हेरेर आक्रमण गर्ने सम्भावना धेरै थियो होइन। त्यो कारणले गर्दा पनि धेरै रिस्क थियो त्यति बेला।
त्यतिखेरसम्म एज अ भनौँ न तपाईँले फोटोहरू खिच्न थाल्नु भएपछि इभेन्चुअली एउटा जर्नलिजमको पर्सपेक्टिभबाट पनि हेर्न थालियो होला यसलाई। तर जुन पनि सिचुएसनमा अलिकति टेन्स भएको सिचुएसन, अलिकति कन्फ्लिक्ट भएको ठाउँमा जर्नलिस्टहरूलाई एउटा सेफ स्पेस चाहिँ दिइन्छ, न्युट्रल स्पेस जस्तो दिइन्छ।
हजुर,
त्यतिखेरको सिनेरियो कस्तो थियो? त्यतिखेर जर्नलिस्ट भनेर रेकगनाइज गरेको थियो कि थिएन? अर अब यो अब ह्युमन राइट्स भन्न मिल्छ कि एउटा प्रोफेसनको राइट्स प्रोटेक्सन भनौँ न, किनभने जर्नलिस्ट त जहाँ पनि जानु पऱ्यो, जस्तो ठाउँमा पनि गर्नु पऱ्यो। अब तपाईँले हुन त सिक्न थाल्नु भयो कि फोटो डकुमेन्ट गर्नको लागि त्यतिखेरसम्म एज अ जर्नलिस्ट नै भनेर त थिएन होला, तर डकुमेन्टेसन गर्ने मान्छेलाई चाहिँ कतिको न्युट्रली हेरिन्थ्यो?
त्यति बेला गाह्रो थियो, धेरै गाह्रो थियो त्यति बेला। हामी पत्रकारिता नै गर्ने हो, 56देखिको पत्रकारिता गर्दै आएका हौँ होइन। गर्दै आउँदा पनि तपाईँको के थियो भने सुरक्षाको हिसाबले जुन तपाईँले कुरा उठाउनुभयो, सुरक्षाको हिसाबले त हामी त एकदमै राज्यबाट चाहिँ हामी सुरक्षित थिएनौँ, कति पनि सुरक्षित नभएकै स्थिति हो र हुँदैन थियो पनि। हामी लडाइँमा नि जाने, त्यसपछि लडाइँकै फोटो खिच्दाखेरि पनि हामी सुरक्षित भनेको हामी माओवादी पिएलएसँगको मात्रै सुरक्षित हो। त्योभन्दा बाहेक त्यति बेला तत्कालीन शाही सेना थियो, त्यति बेलाको चाहिँ शाही सेना मार्फतबाट चाहिँ हामीले चाहिँ सुरक्षा पाउँदैनथ्यौँ हामीले, किनभने भिडन्तमा जाँदा पनि फोटो खिच्दा पनि हामीले तपाईँको सुरक्षा महसुस हामीले उताबाट चाहिँ राज्यबाट चाहिँ हुँदैन थियो हाम्रो, त्यो चाहिँ महसुस गर्नै सक्दैनथ्यौँ हामीले, किनभने पटक पटक हामीलाई त जेल नेल सबै कुराहरू राखिसकेको होइन, यातनाहरू खाइसकेको कारणले गर्दा नि हामीलाई चाहिँ त्यो सुरक्षा थिएन।
सो समरमा खतरा बडी चाहिन्छ भनेपछि this is the right time for you to start going to the gym. र अहिलेको लागि तपाईँले जिम जाने हो भनेर तपाईँ बिगिनर हुनुहुन्छ भनेपछि please do consider the Physique Workshop. हामीहरू बिगिनर्सलाई कम्प्लिटली फुल टाइम ट्रेनरहरूले कस्टमाइज वर्कआउट, डायट प्लानदेखि लिएर फुल अन गाइडेन्स दिनुहुन्छ तपाईँको गोल अनुसारले, तपाईँको बडी अनुसारले। सो बिगिनर्सहरूलाई एकदमै सजिलो हुन्छ र त्यो हिचकिचाहट हुने इन्भाइरोमेन्ट पनि हामीहरूमा छैन। So it's comfortable for beginners. र त्यो सँगैसँगै हामीहरूको मल्टिपल ब्रान्चेसमा छ, कुमारीपाटी, मैदेवी, बानेश्वर र महाराजगञ्ज। एउटा मेम्बरसिप लिनुभयो भने जुन ब्रान्चमा जाँदाखेरि पनि हुन्छ। And on top of that अहिले हाम्रो चाहिँ 2 days free trial छ। That means तपाईँ आउनुहोस्, वर्कआउट गर्नुहोस्, कन्सल्टेसन लिनुहोस्, तपाईँलाई चित्त बुझेन भने जोइन नगर्दाखेरि पनि हुन्छ, केही पनि एक्स्ट्रा चार्ज लाग्दैन। The physique workshop नम्बर्सहरू तल स्क्रिनमा छ, do check it out and this is the perfect time for you to start your fitness journey. Now back to the podcast. यो होल डकुमेन्टेसन प्रोसेसमा म अलिकति अगाडि गएँ, फोटोग्राफीभन्दा बियोन्ड हेरेर एकचोटि हेरौँ। यो होल जनयुद्ध सुरु भएको स्टार्टिङ पोइन्ट, अर्ली अर्ली डेजहरू याद छ तपाईँलाई, कस्तो भयो त्यो?
अहिले त धेरै कुराहरू त बिर्सिसक्यो होइन, तर अब जनयुद्धको फोटोग्राफी गर्दाखेरिको चाहिँ मलाई सबभन्दा बढी पीडा चाहिँ सिन्धुपाल्चोक जिल्लाको ठोकर्पा घटना भन्छ त्यसलाई। त्यो ठोकर्पा घटना चाहिँ 62 सालको कुरा हो। त्यति बेला चाहिँ पिएलएको चाहिँ एउटा चाहिँ प्रोग्राम थियो त्यहाँ। त्यो पिएलएको जनमुक्ति सेनाको प्रोग्राममा चाहिँ शाही सेनाले चाहिँ जुन चार चारवटा हेलिकप्टरले आक्रमण गरेको थियो त्यति बेला, त्यो घटनामा चाहिँ मैले काठमाडौँबाट पनि त्यो कार्यक्रमलाई भनेर पत्रकार बोलाएको थिएँ। मैले 5जना पत्रकार जानुभएको थियो। जस्तो कियो ओगुरा भन्ने जापानिज पत्रकार होइन, उहाँ जानुभएको थियो। त्यस पछाडि गएर कान्तिपुर दैनिकको भोजराज भाट, अनि त्यस पछाडि अर्को के साप्ताहिक दुई तिनवटा साप्ताहिकको चाहिँ साथीहरू जानुभएको थियो। ती पत्रकार साथीहरूलाई जोगाउनलाई मलाई धेरै गाह्रो भयो, किनभने म त पत्रकार साथीहरूको जिम्मा लिएर चाहिँ मैले काम गरेको थिएँ त्यति बेला। उहाँहरूलाई पनि त्यो आक्रमण पछाडि चाहिँ मैले जोगाउनलाई धेरै गाह्रो भयो र फोटो खिच्नलाई मैले चाहिँ धेरै गाह्रो भयो। त्यति बेला मेरो फोटो भोजराज भाटले लिएर आएर कान्तिपुर दैनिकमा धेरै ठुल्ठुलो पत्रिकामा चाहिँ प्रकाशित पनि भएको थियो त्यो बेलाको फोटो। त्यो बेलामा चाहिँ मैले फोटो खिच्दाखेरि त्यो जटिलता होइन, त्यस पछाडि गएर चाहिँ साथीहरूलाई चाहिँ जोगाउनु पर्ने चाहिँ जटिलता, त्यो चाहिँ धेरै अहिले पनि दिमागमा मेरो चाहिँ मनस्पटलमा चाहिँ त्यो चाहिँ घटना ताजा आउँछ मलाई अहिले पनि त्यहाँ
त्यतिखेरको फोटो छ हामीसँग यसमा, खै एकचोटि हेरौँ न, कुरा गर्दै हेर्दै गरौँ होइन।
छ।
त्यतिखेर खासमा इभेन्ट के भएको थियो, खासमा के इभेन्ट थियो अनि भयो के खासमा?
त्यहाँ चाहिँ खासमा जनमुक्ति सेनाकै कार्यक्रम थियो। त्यो कार्यक्रममा चाहिँ अब पत्रकारहरूलाई पनि बोलाउने भन्ने कुरो भएर चाहिँ बोलाएको थियो। अब त्यो चाहिँ मेरो जिम्मामा थियो फेरि, अब मेरो जिम्मामा भएको कारणले मैले बोलाएको पनि थिएँ साथीहरूलाई, तर अकस्मात चाहिँ अब कहाँबाट चुहावट भयो त्यो चाहिँ सूचना होइन, त्यो कारणले गर्दाखेरि सेनाले चार चारवटा हेलिकप्टर मार्फतबाट चाहिँ आक्रमण गर्यो त्यहाँ 81 11 बजीतिरको कुरा हो। त्यो आक्रमण भइसके पछाडि चाहिँ तितर बितर भयो मान्छेहरू त्यहाँ 10 ओपन फायरै हो, पुरै हेलिकप्टरबाट एचएमजीले नै हानेको हो।
बिहानको 11 बजे आक्रमण भन्नाले के ओपन फायर नै स्काईबाट?
त्यति बेला चाहिँ धेरै कालले बाँचेको हामी त।
त्यतिखेरको एक्ज्याक्ट फर्स्ट इन्काउन्टर तपाईँलाई याद छ, के गर्दै हुनुहुन्थ्यो त्यतिखेर?
त्यतिखेर हामी चौरमै उभिरहेका थियौँ, पत्रकार साथीहरू र हामी चौरमै उभिरहेका थियौँ, जमघटै भइसकेको थिएन, त्यहाँ पिएलएको साथीहरू पनि आइसक्नु भएको थिएन। अब त्यसमा चाहिँ हामी पत्रकारहरू मात्रै भर्खर जम्मा भएको थियौँ। त्यो घटना आएर एक्कासी चाहिँ हेलिकप्टरले हानिदियो होइन, हेलिकप्टरले चाहिँ फायर ओपन गरिसके पछाडि चाहिँ अनि हाम्रो तितर बितर भएर हाम्रै अगाडि चाहिँ पिएलएको 3जना साथी हुनुहुन्थ्यो, 3जनै साथी चाहिँ ढल्यो अगाडि ठ्याक्कै हामीसँगै उभिने साथीहरू त्यसरी चाहिँ ढल्नु भएको थियो। अब त्यो घटनाको त्यही तत्काल फोटो त्यति बेला चाहिँ भोजराज भाट चाहिँ कान्तिपुर पत्रकार उहाँ चाहिँ डरले हाम फाल्नुभयो। त्यति बेला चाहिँ मैले चाहिँ तत्काल अब हामी त हिजो जनयुद्धमा काम गरिरहेको त्यस्तो घटनाहरूमा चाहिँ काम गरिरहेको कारणले गर्दाखेरि हामीले चाहिँ म आफूले चाहिँ फोटो खिचेँ। त्यही फोटो यता चाहिँ ठुलो चर्चामा चाहिँ आएको थियो कान्तिपुर दैनिकमा।
त्यति बेला चाहिँ ओगुरालाई त्यो जापानिज पत्रकारलाई जोगाउँदाखेरि अब स्थानीय चाहिँ त्यहाँको एउटा मास्टरको घरमा लगेर राखिदिएर मैले छोडेर हिँड्नुपर्ने स्थिति आएको थियो होइन। त्यो घटनामा चाहिँ अब त्यो चाहिँ यो हो। अब त्यति राम्रो फोटो चाहिँ आएको छैन होइन। यो जमघट कार्यक्रममा यो हो भएको चाहिँ, यो घटना चाहिँ यसमा चाहिँ हजुर त्यति बेला चाहिँ हो त्यो घटना हो।
यो चाहिँ देखिन्छ होला बिराज यहाँबाट कसरी देख्न सकिन्छ?
त्यहाँ चाहिँ जनताको त्यो 81को सेल हो त्यो। 81को सेलले चाहिँ नेपाली सेनाले हानेको 81 सेलले चाहिँ फोकस आउट नै छ त्यो अलिकता।
ठिक छ हो, ठिक छ। यो अलिकति आउट अफ फोकस नै फोटो छ तर
म पछाडि पठाउँला फोटो त।
हुन्छ। यो सबै इन्सिडेन्ट त्यही बेलाकै हो।
हो त्यति बेलाको हो त्यो। उतापट्टिको जुन बोकिरहेछ नि त्यो बेलामा एकजना सेनाको साथीको चाहिँ हात गुमेको थियो त्यो 81को सेलको कारणले लागेर। त्यस पछाडि उतापट्टिको जुन फोटो बाख्रा मरिरहेको छ नि त्यो जनताको घरको त्यो बाख्रा र मान्छे मरेको त्यहाँ।
हो।
एकजना बुवा घरको चाहिँ गोठमा जानुभएको रहेछ। गोठमा जाने बेला चाहिँ 81को सेलले माथिबाट चाहिँ हान्दाखेरि सेनाले हान्यो, साई सेनाले। त्यति बेला चाहिँ अनि बाख्रा 3टा अनि मान्छे र एउटा गोरु मरेको थियो त्यति बेला। त्यो चाहिँ तत्काल मैले फोटो खिचेको हो त्यो फोटो
कतिजना, कतिको क्याजुअलिटी भएको थियो त्यतिखेर?
भनेको।
कतिजना मान्छे बित्नुभयो क्या त्यस्तो के भयो थियो?
ए त्यति बेला भयो 7-8 जना साथीहरू चाहिँ त्यहाँ शहादत प्राप्त गर्नुभयो त्यहाँ। घाइते त 10-15 जनै हुनुभयो। अनि त्यहाँ जनताहरू पनि घाइते भयो, त्यहाँ मऱ्यो पनि जनताहरू पनि होइन। अब त्यति बेला त धेरै ठुलो आक्रमण, सबैभन्दा ठुलो आक्रमण पूर्वको राज्यबाट चाहिँ बिहान दिउँसोको आक्रमण खुल्ला समयमा भएको आक्रमणमा सबैभन्दा ठुलो आक्रमण हो पूर्वको त्यति बेला।
कति लामो समयसम्म भयो थियो होला यो?
त्यो भयो 3-4 घन्टै भयो, 3-4 घन्टै ओपन फायर माथिबाट चाहिँ हेलिकप्टरबाट 4-4वटा हेलिकप्टर, फेरि एउटा नि होइन, 4-4वटा हेलिकप्टर, त्यस पछाडि प्लेन एउटाले चाहिँ घेरेर त्यति बेला चाहिँ ठुलो आक्रमण गरेको हो।
3-4 घन्टै ओपन फायर नै। सो 3-4 घन्टासम्म हुन्छ के भइरहेको थियो? किनभने एकचोटि त आक्रमण गर्यो होला, घुमिराख्ने, वेट गर्दै घुम्ने,
होइन त्यो त फनफन घुमेरै गर्ने हो नि त। जस्तो अब तपाईँको भागिरहेको हुन्छ मान्छे होइन, त्यसको पछि गर्ने, त्यसरी चाहिँ आक्रमण गर्यो। हामी त जस्तो अब यो बाख्रा जुन मरिरहेको छ र मान्छे त्यो यतापट्टिको सेतो चाहिँ ऊ छ, मान्छे मरेर चाहिँ राखेको हो, त्यो यतापट्टिको चाहिँ मान्छे पनि पिएलएकै साथी हो त्यो होइन। त्यो घरभन्दा उतापट्टि चाहिँ एक घर उतापट्टि चाहिँ हाम्रै पत्रकार साथीहरूलाई त्यहाँ राखेर चाहिँ म चाहिँ निस्किएको हो। किनभने हामी त बस्यो भने त धेरै गाह्रो हुन्छ होइन।
त्यो भइरहेको बेलामा फेरि डकुमेन्ट गर्नै पर्यो।
अब अरू पत्रकार साथीहरूलाई त अलिकति राज्यले पनि चाहिँ सुरक्षा दिन्छ, त्यो भएको कारणले तपाईँहरू चाहिँ यहाँ बस्नुहोस्, म चाहिँ हिँडेँ भनेर चाहिँ म चाहिँ त्यहाँबाट चाहिँ लागेको। हामी बेलुका करिब करिब 7 बजीतिर चाहिँ हामी चाहिँ अलिक सुरक्षित ठाउँमा पुग्न सफल भएको थियौँ, त्यति नै हो।
उहाँहरूलाई छोडेर तपाईँहरू चाहिँ सबैजना चाहिँ अर्को ठाउँमा चाहिँ जानुभएको थियो।
एकदमै।
त्यो ओपन फायर हुँदाखेरि एकैचोटि अल अफ सडन हुँदाखेरि कुनै पनि इन्सिडेन्ट मान्छे फ्रिज हुन्छ नि त, मान्छे अड्किन्छ, के भइरहेछ भनेर फिगर आउट गर्नलाई गाह्रो हुन्छ एकछिनको लागि। त्यतिखेर तपाईँको दिमागमा के भइरहेको थियो?
होइन मलाई चाहिँ मैले चाहिँ सुरुमै मैले थाहा पाइसकेको थिएँ। किन थाहा पाएको थिएँ भने तपाईँको प्लेन माथिबाट चाहिँ एकदम हाइटमा चाहिँ आर्मीको प्लेन घुमेको थियो। अनि त्यति बेलै मैले चाहिँ सेटबाट चाहिँ पिएलएकै साथीहरूलाई पनि ल है यसरी चाहिँ प्लेन घुमेको छ, यो के हो भन्ने जानकारी चाहिँ मैले गराइसकेको थिएँ साथीहरूलाई।
कति कति लगभग कति बेर अगाडि होला त्यो?
त्यो त्यही 15-20 मिनट, 15-20 मिनटभन्दा बढीको दूरी थिएन। 15-20 मिनटको टाइमिङभित्र चाहिँ हेलिकप्टर एक्कासी चार चारवटा हेलिकप्टर आएर ओपन फायर गर्यो। अनि त्यतिखेर चाहिँ अब हाम्रो दिमागमा चाहिँ, मेरो आफ्नो दिमागमा त तपाईँको तत्काल साथीहरूलाई कसरी चाहिँ सेभ गर्ने भन्ने मात्रै भयो। म त पिएलएकोतिर भन्दा पनि काठमाडौँबाट जाने पत्रकार साथीहरूलाई चाहिँ कसरी सेभ गर्ने भन्नेतिर मेरो दिमाग त्यता गएर अनि हाम्रै अगाडिको साथीहरू चाहिँ जुन ढल्यो त्यो ढलिसकेको साथीहरूलाई चाहिँ फोटो खिच्ने र कसरी बच्ने, सेभ कसरी हुने भन्ने नै भयो दिमागमा चाहिँ त्यो त्यतिखेर चाहिँ।
त्यति बेलासम्म यस्तो इन्सिडेन्ट पहिला पनि भइसकेको थियो, अल अफ सडन अट्याक हुने टाइपको कति फ्रिक्वेन्टली नै?
पहिला नि भएको थियो। मेरो त दुई तिनटै भइसकेको थियो त्यस्तो घटनाहरू। जस्तो मकवानपुरमै तपाईँको चाहिँ सदरमुकामको नजिकै चिसापानीमा चाहिँ चौकी आक्रमण गर्दाखेरि नि म सहभागी भएको थिएँ त्यहाँ होइन। अब त्यो बेला चाहिँ हामी पत्रकारिता नै गर्नु गयो। हामी चाहिँ अब गोलीगट्टा बोकेर हिँड्दैनथ्यौँ कि हामी मात्र क्यामेरा र तपाईँको रेकर्ड, एउटा क्यास्केट हुन्थ्यो सानो सानो रिलवाला क्यास्केट, म हजुरलाई उपलब्ध पनि गराउँला त्यो फोटो खिचेर। त्यो खालको क्यास्केट र एउटा पेन, एउटा चाहिँ तपाईँको क्यामेरा बोकेर हामी चाहिँ सहभागी हुने हो। जुनसुकै आक्रमणमा पनि आफ्नो भएको क्षेत्रहरूमा चाहिँ आक्रमण भएको कुराहरूलाई न्युजमा लिएर आउनको लागि। त्यसपछि गणतन्त्र रेडियो, जनगणतन्त्र रेडियो भन्ने थियो, त्यसमा चाहिँ रेकर्ड पठाउने, सकिन्छ लाइभ गर्ने, त्यस्तो घटनाहरूको चाहिँ हामी सङ्कलन गर्थ्यौँ हामीले। म आफूले चाहिँ त्यो काम गरेको कारणले गर्दाखेरि म त 4-5 वटा अब जस्तो ठोकरपा भयो, त्यस पछाडि गएर सिन्धुपाल्चोक चौताराकै आक्रमणमा पनि म आफू चाहिँ न्युज सङ्कलनमा गएको थिएँ। म त धेरै कारबाहीहरूमा समावेश भएको छु। मलाई त्यस्तो म चाहिँ यो गोली चलाउनेदेखि लिएर सबै कुरा चाहिँ म चाहिँ अनुभवी छु, किनभने म ट्रेनिङ प्राप्त चाहिँ फोटो पत्रकारिता हो। म चाहिँ मैले गरेको चाहिँ म चाहिँ गोली चलाउन पनि सक्ने पत्रकार हो, किनभने त्यो भएन भने भोलि सुरक्षा आफ्नो सुरक्षा आफैले गर्नुपर्ने स्थितिमा भोलि गर्न सक्ने स्थिति थिएन, किनभने राज्यबाट हामीलाई चाहिँ तपाईँको चाहिँ हामीलाई त दमनै गर्थ्यो होइन। त्यो भएको कारणले गर्दाखेरि पनि हामीले चाहिँ आफ्नो सुरक्षाको लागि हरेक कुराहरू ट्रेनिङहरू चाहिँ हामीले सिक्नु पर्ने थियो, सिकेको थिएँ मैले चाहिँ। त्यो भएको कारणले सुरक्षा कसरी गर्ने, कसरी अगाडि बढ्ने भन्ने कुरा त मलाई चाहिँ फेरि कण्ठै थियो। कतिपय साथीहरूलाई चाहिँ थिएन पनि, त्यही पत्रकारिता गर्ने साथीहरूलाई पनि। त्यो भएको कारणले घाइते पनि भए साथीहरू, कोही मऱ्यो पनि होइन, त्यो आफ्नो आफ्नो ठाउँमा छ। तर ट्रेनिङ प्राप्त चाहिँ हुनुपर्छ भन्ने हो म चाहिँ।
जर्नलिजम पनि या फोटोग्राफी पनि तपाईँले अलिकति पछि सुरु गर्नुभयो, त्योभन्दा अगाडि त पहिला सुरु पिएलएकै एउटा माओवादीहरूकै साइडमा हुनुहुन्थ्यो, त्यहाँबाट तपाईँले जस यो होल जुन एउटा रेभोल्युसन भन्ने कि के भन्ने त्यो स्टार्ट भएकै देख्नुभएको, एक्सपिरियन्स गर्नुभएको हो। सो जर्नलिजमभन्दा अलिकता बाहिर आउँदाखेरि चाहिँ यो होल थिङ स्टार्ट कहाँबाट भयो, कस्तो भएको थियो त्यतिखेर इनिसियल डेजमा यो एक्सनमा आउनुभन्दा अगाडि?
एक्सनमा आउनुभन्दा अगाडि त अब म
के मैले बुझ्न खोजेको चाहिँ किनभने कतिवटा कुरा एकुमुलेट भएर बल्ल केही कुरा सुरु हुन्छ नि त, एकैचोटि फाइट ब्याक गर्ने या एकैचोटि प्लान गर्ने भनेर त हुँदैन। सो त्यतिखेरको एज अ कम्बाइन्ड मेन्टालिटी या भन्छ सोचाइ के थियो, कस्तो भइरहेको थियो, एक्सपिरियन्सेसहरू के थियो, के जसले गर्दाखेरि चाहिँ ओके अब हामीहरू यो जनयुद्धमा लाग्नुपर्छ भन्ने काइन्ड अफ एउटा प्लान भयो?
त्यो त तपाईँको चाहिँ हिजो राज्यबाट चाहिँ शोषण दमन होइन धेरै कुराहरू थियो नि त। जस्तै हामी विद्यार्थी तपाईँको 52-53मा मैले अलिकति राजनीति थाहा पाएको भनेको 48 सालबाट हो।
सो त्यतिखेर कति उमेरको हुनुहुन्थ्यो तपाईँ?
म त्यही त म 36 सालको भनेपछि 38 भनेको 10 वर्ष, 38 साल 10-12 वर्षको उमेरदेखिको मैले चाहिँ, किनभने हाम्रो त्यो मेरो गाउँ चाहिँ जनमोर्चाको गाउँ हो, किनभने मेरो गोर्खाको चाहिँ बगुवा रिठीपानी भन्ने ठाउँ हो मेरो, मिलन बस्ती भन्छ अहिले चाहिँ पछि।
12 वर्ष छ। कहाँ कहाँ हो? ए
त्यो चाहिँ जनयुद्धले नै राखेको नाम हो मिलन बस्ती भन्ने चाहिँ। तपाईँको त्यहाँको चाहिँ जनताले धेरै दुःख पाएको थियो, तपाईँको राज्यबाट नै दुःख पाउने, पञ्चायत कालदेखिको दमन जुन शोषण दमन थियो त्यो दमन चाहिँ भोग्दै आएको कारणले गर्दाखेरि पनि मान्छेले चाहिँ होल त नेपालको चाहिँ परिस्थिति भनेको जनयुद्धमा किन लाग्यो भन्ने भन्दाखेरि, किन पुग्यो भन्ने त तपाईँको शोषण दमनै हो राज्यबाट।
किन पुग्यो त्यहाँसम्म, कसरी पुग्यो भन्ने कुरा हो। हो। सो जस्तो कि शोषण दमन भन्नाले कस्तो के हुन्थ्यो?
जस्तो राज्यबाट चाहिँ तपाईँको चाहिँ प्रशासनिक कामहरूमा पनि चाहिँ ढिलासुस्ती गर्नेदेखि लिएर होइन, पहुँच थिएन नि त। जस्तै दलितको चाहिँ पहुँच अहिले पो अलि सहज भएर आएर जनयुद्धले गर्दाखेरि चाहिँ सबै साथीहरूले बोल्न सक्ने भए होइन, सबै चाहिँ जनताहरूले बोल्न सक्ने, उत्पीडनमा परेका चाहिँ जनजातिहरू होइन, त्यस पछाडि चाहिँ अरू जुन पनि महिलाहरूकै हिसाबमा हेर्नुहोस्, त्यति बेला त बोल्न सक्ने स्थिति थिएन नि, त्यो चेतनै थिएन।
यो मैले चाहिँ यसरी गर्नुपर्छ, काम अगाडि बढ्नुपर्छ भन्ने चेतनै थिएन त्यति बेला। जनयुद्धले तपाईँको उत्पीडनमा परेका चाहिँ महिलाहरू, जनजातिहरू, दलितहरू सबैलाई चाहिँ अगाडि बढाएर अगाडि बढाउनको लागि चाहिँ प्रेरित गर्यो नि त। त्यही कारणले गर्दाखेरि पनि ल है यो यताबाट राज्यतिरबाट चाहिँ भन्दा जनयुद्धबाट चाहिँ केही हुन्छ, भोलि जनताको लागि चाहिँ केही गर्न सकिन्छ, हाम्रो हकहितको लागि चाहिँ लड्ने पार्टी हो यो चाहिँ जनयुद्ध भनेको चाहिँ त्यो हो भनेर चाहिँ अगाडि बढ्ने स्थिति थियो र हामी सबैजना त्यतातिर लागेका हौँ। हिजोको जनयुद्ध त चाहिँ उत्पीडन, शोषण, दमनमा परेका मान्छेहरू न बढी चाहिँ लागेको थियो त, नत्र भने त तपाईँको चाहिँ यो स्थिति त आउँदैन थियो, यो परिस्थिति त जन्मिँदैन थियो नि त, यो गणतन्त्र त आउँदैन थियो हिजो सबै जनताहरू नलागेको भए। त्यो कारणले गर्दाखेरि पनि हामी हिजो जति दुःख पाएका थियौँ त्यो दुःखबाट चाहिँ अगाडि बढ्नको लागि हामीले जनयुद्ध चाहिँ रोजेर अगाडि बढेको हौँ।
जनयुद्धको सुरु गर्ने, ल जनयुद्ध सुरु गर्नुपर्छ भनेर एउटा फिलिङ आयो होइन, यो कारणले गरेर जनयुद्ध नगरेर चाहिँ हुँदैन भनेर।
एकदमै।
सो इनिसियल चाहिँ कहाँबाट सुरु भयो? सुरुमा जनयुद्धको मैले सिड कहाँबाट प्लान्ट भयो भनेर बुझ्न खोजेको।
ए यो जनयुद्धको त खासमा त अब संयुक्त त्यति बेला चाहिँ जनमोर्चा पार्टी थियो। अब हामी त सानसानो बच्चै हो, हामीलाई त त्यति थाहा नै हुने कुरा भएन होइन। तर यो बुकमा पनि हामीले उल्लेख गरेका छौँ त्यहाँनिर तपाईँको चाहिँ 48 सालमा एकता महाधिवेशन चाहिँ भएको छ, त्यहाँ बुकमा नि हजुरले हेर्न सक्नुहुन्छ, त्यसमै छ त्यहाँ डकुमेन्टहरू। अब त्यहाँबाट चाहिँ जनयुद्ध सुरु गर्नुपर्छ भन्ने चाहिँ सोच त्यति बेलाको महामन्त्री चाहिँ पुष्पकमल दाहाल प्रचण्डले चाहिँ त्यहाँबाट चाहिँ जनयुद्धको सुरुवात अब अगाडि बढाउनुपर्छ भन्ने चाहिँ त्यहाँबाट चाहिँ सुरु भएको छ। 48बाट चाहिँ सुरु गरेर अब नि 52मा आएर चाहिँ जनयुद्ध चाहिँ घोषणा गरेर अगाडि बढेको छ स्थिति। त्यो भएको कारणले हामी चाहिँ लाग्नलाई चाहिँ हामी चाहिँ त्यही हो, दमन उत्पीडनलाई सहन नसक्ने, यसले चाहिँ केही गर्छ कि भन्ने हिसाबले चाहिँ हामी अगाडि बढ्यौँ होइन। त्यसले गर्दाखेरि चाहिँ जनताहरूलाई एउटा उभार पनि आयो, जनताहरूको बिचमा राम्रै चाहिँ देशको लागि चाहिँ केही गर्नुपर्छ भन्ने चाहिँ सोच सबैमा आयो नि त, सबै जनताहरूमा आयो नि त। त्यो कारणले गर्दाखेरि राजाले बिचमा आएर पनि तपाईँको चाहिँ घोडा टेक्ने बाध्य भयो। त्यो दमन उत्पीडन नभएको भए त जनता त उठ्दैन थियो। आजको दिनमा पनि तपाईँ हामी हेरौँ बाहिर राज्यले दमन गर्यो भने कसैले पनि सहन त सक्दैन नि, त्यो विस्फोट त हुन्छ आखिर। त्यसले अगाडि बढाउने कुराहरूमा त जनता त लागिहाल्छ। त्यो नै हो मुख्य कुरा त।
सो त्यतिखेर फर्स्ट इभेन्ट के भएको थियो?
जनयुद्ध सुरु 52मा सुरु भयो।
52मा सुरु भयो होइन। सो 52मा सुरु हुनुजेलसम्म अब त्यो 4 वर्ष जस्तो त प्रिपरेसनहरू यताउति भयो होला होइन।
त्यो तयारीहरू
सो तयारी भन्नाले कस्तो काइन्ड अफ तयारी थियो त्यतिखेर?
त्यति बेला त भित्री तयारी हो जनयुद्धमा अब चाहिँ लाग्नको लागि चाहिँ त्यहाँ अब चाहिँ जनताहरू त्यति बेला त जनयुद्धमा चाहिँ समावेश भाग लिने मान्छे भनेको राजनीति गर्ने भनेको त तपाईँको मास्टरहरू नै हो। त्यति बेलाको शिक्षकहरू नै चाहिँ राजनीतिमा चाहिँ अगाडि बढेको छ। इतिहास हेर्दाखेरि अलिकति पढे लेखेको मान्छेहरू, त्यस पछाडि चाहिँ अब त्यो शिक्षकहरू नै अगाडि बढिरहेको स्थिति छ। शिक्षकहरूलाई चाहिँ सङ्गठित गर्ने, त्यो 2-4 वर्ष 4-5 वर्षको पिरियडमा त सङ्गठित गर्ने, त्यस पछाडि चाहिँ अगाडि बढाउने अनि गाउँ गाउँमा चाहिँ सङ्गठन बनाउने, त्यस पछाडि गएर एकैचोटि सङ्गठित अब प्रत्येक जिल्लामा सङ्गठित एक दुईजना एक दुईजना गरेर चाहिँ अनि जनयुद्धको चाहिँ शङ्खघोष भएको छ क्या। त्यो हेर्दाखेरि इतिहास हेर्दाखेरि हामीले त्यो देख्छौँ।
सो 48देखि 52सम्म प्रिपरेसन त भयो यो एउटा हिसाबले। 52मा चाहिँ के भयो अनि?
52मा चाहिँ जनयुद्ध जुन सुरु भयो, फागुन 1 गते जनयुद्ध सुरु भयो। जुन यो पोस्टर चाहिँ जनयुद्धको बाटोमा अघि बढौँ भन्ने जुन पोस्टर सार्वजनिक भयो, फागुन 1 गते।
म एउटा यसमा सोधिहालौँ है, किन अघिदेखि मेरो दिमागमा आइरहेछ, मुखमा यो रातो चाहिँ किन?
मुखमा त्यो रातो चाहिँ त्यो विद्रोहको चाहिँ सङ्केत हो। त्यो भनेको रेड भनेको चाहिँ एउटा चाहिँ विद्रोहको सङ्केत हो त्यो। पोस्टर चाहिँ फर्स्ट पोस्टर चाहिँ जनयुद्धको यो हो। यसरी चाहिँ अगाडि बढ्छौँ भन्ने जुन यसले सङ्केत गरेको छ नि, हामी अगाडि बढ्यौँ भन्ने जुन कुदेको एउटा चाहिँ हतियार लिएर कुदेको चाहिँ तस्बिर छ त्यहाँ पोस्टर, त्यसले नै सङ्केत के गर्छ भने अब हामी चाहिँ हतियार उठायौँ, राज्य विरुद्ध चाहिँ हामीले हतियार उठायौँ है आजबाट भन्ने चाहिँ यो सङ्केत गरेको हो। र फागुन 1 गते जनयुद्धको जुन शङ्खघोष भयो, त्यस पछाडि चाहिँ त्यो दिन गोर्खाको च्याङ्ली कृषि विकास ब्याङ्क आक्रमण, त्यस पछाडि गएर सिन्धुलीको सिन्धुलीगढी चौकी आक्रमण र रोल्पाको के छ समथिङ मलाई ठ्याक्कै दिमागमा आएन। तपाईँको यो चारवटा देशभरिको चारवटा स्थानमा एकै दिनमा चारवटा आक्रमण एकैचोटि गरेर चाहिँ जनयुद्ध चाहिँ घोषणा गरेको।
एक दिनमै यो चारवटै ठाउँ छान्नुको पछाडि के कारण थियो?
यो चाहिँ हाम्रो सहभागिता चाहिँ यो ठाउँमा छ है भन्ने चाहिँ हो, सहभागिता देखाएको हो। त्यो चाहिँ हाम्रो पहुँच चाहिँ यो ठाउँमा छ, यो ठाउँमा चाहिँ हामीले चाहिँ यसरी आक्रमण गर्न सक्छौँ र गर्छौँ भन्ने राज्यसँगलाई त्यो राज्यलाई चाहिँ एउटा चुनौती दिएको हो।
भन्नाले त्यो ठाउँ जहाँ आक्रमण गरियो त्यो ठाउँमा, त्यो ठाउँ इम्पोर्टेन्ट भन्दा पनि एउटा मेसेज मोर इम्पोर्टेन्ट थियो।
म्यासेजै अगाडि बढाउनलाई त्यो गरेको हो।
त्यतिखेर कुनै ठाउँमा तपाईँ इन्भल्भ हुनुहुन्थ्यो?
म थिएन त्यति बेला त, हामी त सानै थियौँ नि। 52तिर भनेको त हामीले उयो 48बाट चाहिँ अलिअलि राजनीतिक कुराहरू चाहिँ सिक्नलाई चाहिँ प्रेरित भएको हो हामी। अनि 52 पछाडि चाहिँ मैले गाउँमै हुँदाखेरि 2-3 जना साथीहरू मात्रै आउनुहुन्थ्यो, त्यति बेला त्यस्तो सहभागिता थिएन। 54मा गएर 53, हामी सानसानै थियौँ, 53-54मा गएर चाहिँ मैले चाहिँ जनमिलिसियाको चाहिँ ट्रेनिङ गरेको थिएँ।
सानोहरू तपाईँको उमेरको भन्नु खोजेँ हो।
मैले खुकुरी चाहिँ लिएर त्यो चाहिँ हामीलाई जङ्गलमा लगेर गाउँभन्दा धेरै तल लगेर
कति दिनको ट्रेनिङ हुन्थ्यो, कस्तो थियो ट्रेनिङ?
त्यो हामीलाई एक हप्ताको ट्रेनिङ गराएको थियो।
खुकुरी मात्र?
खुकुरीमा त खुकुरी र एउटा त्यो भरुवा बन्दुकको चाहिँ हो, तर बन्दुक चाहिँ होइन कि काठको बन्दुक बनाएर ट्रेनिङ गराएको थियो हामीलाई, यसो यसो गर्नुपर्छ भन्ने चाहिँ ट्रेनिङ गराएको थियो।
ए अँ।
र अब त्यहाँ गाउँघरमा चाहिँ शोषण दमन गर्ने चाहिँ सामन्ती जुन सोच भएका मान्छेहरू जस्तो चाहिँ अलि धनाढ्य मान्छेहरूले चाहिँ ऋणमा चाहिँ पैसा लगाउने, ब्याज धेरै असुल्ने, अहिले पनि कुराहरू त सुनिराखेको छ नि त। तपाईँको चाहिँ ब्याजमा धेरै पैसा चाहिँ ब्याजमा लगायो भन्ने जुन कुराहरू आइरह नि त, मिटर ब्याजी कुराहरू आइरह नि, त्यो बेलामा धेरै थियो त्यस्ता कुराहरू। अहिले त बोल्न सक्ने भएर मात्रै बाहिर आयो, त्यति बेला बोल्न सक्ने स्थिति थिएन मान्छेमा।
सो दमन भन्नु भनेको एउटा त्यो पनि पार्ट हो।
दमन हो, त्यो पनि पार्ट हो।
सो मलाई अलिकता यसमा पनि थोरै कोट्याउनु मन लाग्यो कि सो दमन भन्नु भनेको त्यतिखेर तपाईँहरूले एक्सपिरियन्स गर्नुभएको कस्तो कस्तो काइन्ड अफ कुराहरू थियो? एउटा बोल्न नसक्ने कुरा भयो, एउटा चाहिँ भन्नु अघि भन्नुभयो जस्तो एउटा पहुँच नभएको सेन्टरसम्म भन्ने कुराहरू भयो, एउटा यो ब्याजहरूको कुराहरू भयो होला, कस्तो कस्तो कुराहरू एक्सपिरियन्स गर्नुभएको थियो कि यत्रो विस्फोट नै भयो एउटा?
त्यति बेला चाहिँ हामीले भोगेको चाहिँ गाउँमा चाहिँ के थियो भने, जस्तो हामीसँग त पञ्चायतकालमा त मेरो बुवाहरूले भोग्नुभयो नि त, हामीले त भोगेनौँ। बुवाहरूले चाहिँ भोग्दाखेरि के थियो अरे भने तपाईँको चाहिँ पञ्चेहरू आएर त्यहाँको चाहिँ पञ्चायतकालका चाहिँ प्रमुखहरू आउने, त्यस पछाडि चाहिँ उनीहरूले चाहिँ राम्रो गाई भैँसी होइन, बाख्राहरू, खसी बोकाहरू, त्यस पछाडि चाहिँ चेलीबेटीहरू राम्रो देखे कि त बोकेर हिँड्थ्यो अरे कि। अनि त्यस्तो स्थिति थियो नि त गाउँमा। त्यो स्थितिबाट चाहिँ पेलिँदै पेलिँदै जनताहरू आएको हो होइन।
भनेपछि यो त धेरै अगाडिदेखिको कुरा जम्मा हुँदा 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 वान पोइन्टमा गएको।
धेरै अगाडिदेखिको चाहिँ हुँदाहुँदै एउटा विस्फोटमा चाहिँ आइपुगेको हो जनयुद्ध भने चाहिँ। एउटा तपाईँको चाहिँ लास्ट जनताले चाहिँ सहनै नसक्ने स्थितिमा गएपछि चाहिँ अनि अब चाहिँ हुँदैन है, राज्यसँग अब त लड्नुपर्छ है भन्ने ढङ्गले चाहिँ सङ्गठित भएको हो।
त्यो कारणले गर्दाखेरि हामीले पनि, म आफैले पनि जनमिलिसियामा चाहिँ ट्रेनिङ गर्दाखेरि अब हामी त्यति बेला खुकुरी लिएर चाहिँ ट्रेनिङ गर्दाखेरि हामीलाई कस्तो खुसी हुन्थ्यो, एउटा चाहिँ होइन है अब त लड्नुपर्छ है भन्ने एउटा चाहिँ त्यति बेलाको दिमागमा हाम्रो भर्खरको 14, 15, 13, 14 वर्षको उमेरको दिमागमा चाहिँ अब चाहिँ काट्नुपर्छ यिनीहरूलाई भन्ने चाहिँ त्यो चेतना बढाएको थियो क्या हामीलाई। अनि पछि बिस्तारै गर्दै जाँदाखेरि त अब तपाईँको चाहिँ जनयुद्धमा लाग्ने, अब चाहिँ हिँड्ने, सबै कुरा गर्ने कुराहरू त त्यस पछाडिको भयो।
अब तपाईँले 52-53तिरसम्म भन्नुभयो भनेपछि तपाईँ 16-17 वर्ष पुगिसक्नु भएको थियो, अलिकता बुझ्ने भइसक्नु भएको थियो, जान्ने भइसक्नु भएको थियो। त्यतिखेर डर भन्ने कुरा थियो कि थिएन, के हुन लाग्छ, के हुँदैछ भन्नेको?
त्यति बेला मेरो दिमागमा चाहिँ त्यस्तो डर भन्ने चाहिँ त्यस्तो चाहिँ पलाएको थिएन, किनभने तपाईँको दमन त त्यति बेला चाहिँ गरेकै थियो, पुलिसहरूले गर्थ्यो। त्यति बेला पुलिसहरूले आएर गाउँघरमा चाहिँ बुढापाकालाई नि पिट्ने, बच्चालाई नि पिट्ने, ढोकामा लात्ताले नि हान्ने, अनि त्यतिकै आएर दमन गर्ने, यहाँ त कम्युनिस्टै कम्युनिस्ट बस्ने हो, यहाँ सब माओवादी छ भन्ने त्यो ढङ्गले चाहिँ त्यसरी दमन गर्थ्यो।
यत्तिकै के भयो?
त्यो दमनले गर्दा पनि मान्छेहरू झन् बढी लाग्यो, झन् त्यहाँमाथि चाहिँ त्यो दमनले गर्दाखेरि चाहिँ अब त गाह्रो बनाउने भयो, यिनीहरूसँग लड्नुपर्छ भन्ने चेतना जसरी चाहिँ अगाडि बढ्यो नि, त्यसले गर्दा नि जनयुद्ध सफल भएको। जब राज्यले चाहिँ दमन जति चाहिँ बढी दमन गर्न थाल्यो नि, त्यस पछाडि विस्फोट हुन थाल्यो हो। मेरो दिमागमा चाहिँ मैले के थियो भने राज्यले मार्छ अब चाहिँ भन्ने भन्दा पनि तपाईँको अब अगाडि बढ्नुपर्छ, अब यिनीहरूसँग डराउनु हुन्न भन्ने नै चेतना थियो हाम्रो।
सबैजनाको तपाईँको उमेरको अरूहरूले पनि त्यसरी नै बुझ्थ्यो।
हामीहरूको उमेरको चाहिँ धेरै युवाहरू अहिले कतिपय साथीहरू बितेर गए, हामीभन्दा अग्रज साथीहरू पनि बितिसक्नु भएको छ होइन। हाम्रो पुस्ताको मान्छेले, मेरो आफ्नो पुस्ताको मान्छेले पनि तपाईँको चाहिँ होइन एकजुट भएर चाहिँ हिँड्नुपर्छ भनेर हामी चाहिँ एउटा तपाईँको 15-20 जनाको ग्रुपै थियौँ हामी, युवाहरूको ग्रुप। हामीले चाहिँ राम्रो चाहिँ सहभागिता भएर काम गरेका थियौँ।
सो ट्रेनिङ भयो, ट्रेनिङ भइसकेपछि हप्ता दिन 10 दिनको ट्रेनिङ भइसकेपछि त्यसपछि के भयो?
त्यसपछि त हामी सहजै रूपमा फेरि पढाइतिरै नै आइहाल्यौँ, पढ्नतिर नै लागिहाल्यौँ। त्यही बेला नि बिहान ट्रेनिङ हुने हो, त्यस पछाडि पढ्नैतिर हामी आउँथ्यौँ, स्कुलै आउने हो। त्यति बेला 7-8 कक्षामा 6-7 पढ्थेँ मैले। 6-7 पढ्दाखेरि नै अब त्यसरी चाहिँ राजनीतिक रूपमा चाहिँ काम गर्दै अगाडि बढेको हामी। चिठी पत्रहरू चाहिँ पुर्याउने, एक ठाउँबाट अर्को ठाउँमा चाहिँ लाने ल्याउने गर्ने हरेक कुराहरू चाहिँ पार्टीलाई सपोर्ट गरेर अगाडि बढेको हो।
हतियार लिएर चाहिँ कतिखेर जानु पर्यो?
हतियार बोक्न चाहिँ मैले चाहिँ बोकिनँ, किनभने म गाउँबाट चाहिँ पढेर जब चाहिँ म काठमाडौँ आएँ, काठमाडौँ आइसकेपछि म चाहिँ अब जनादेश साप्ताहिकतिर मेरो मामा पनि चन्द्रमान श्रेष्ठ त्यहाँको चाहिँ सम्पादक हुनुहुन्थ्यो। त्यतातिर चाहिँ उहाँ आउनु भएको कारणले गर्दाखेरि त्यतै काम गरौँ भन्ने भयो। विद्यार्थी सङ्गठनबाट चाहिँ 81 यता आइसके पछाडि म त पत्रकारितातिरबाटै चाहिँ अगाडि बढेँ। त्यस पछाडि चाहिँ त्यसरी हतियार बोकेर चाहिँ मैले हिँडिनँ। मैले भनेँ नि हजुरलाई, हतियार चाहिँ मैले बोकिनँ, तर ट्रेनिङ चाहिँ मैले हतियार सबै चलाउन सक्ने ट्रेनिङ चाहिँ मैले गरेँ हो, किनभने त्यो बाध्य थियो। ट्रेनिङ गर्न पनि सुरक्षाको लागि, आफ्नो ज्यानको सुरक्षाको लागि पनि त्यो ट्रेनिङ गर्न जरुरी थियो त्यति बेला, त्यो चाहिँ गरेको हो मैले।
यो होल यो इभेन्ट बिस्तारै बढ्दै जाँदाखेरि चाहिँ कुन हिसाबले बढ्दै गयो? चारवटा ठाउँबाट त सुरुमा आक्रमण गर्यो फागुन 1 मा होइन, अनि त्यसपछि चाहिँ के भएको थियो, त्यसपछि कसरी यो बढ्दै गयो?
त्यसपछि यही त हो नि, सङ्गठनहरू अगाडि बढाउँदै जाने त कुरा भयो। मैले भने त सङ्गठनहरू विद्यार्थीबाट, त्यस पछाडि युवाबाट, वृद्धबाट गाउँ गाउँमा जाने, सङ्गठन बनाउने। त्यति बेलाको स्थिति भने त रातिभन्दा विकल्प अरू बेला थिएन, लुकेरै गर्ने हो, भूमिगत भएरै चाहिँ अगाडि बढाउने कुराहरू थिए होइन। भूमिगत भएरै तपाईँको सङ्गठन बनाउने, नाचगान गराउने, बेलुका चाहिँ सांस्कृतिक कार्यक्रमहरू गर्ने, नाचगान गरेर चाहिँ सङ्गठनहरू बनाउने, त्यसरी नै अगाडि बढेको हो। एक आपसमा चाहिँ तपाईँको चाहिँ जनमुक्ति सेनाको चाहिँ फर्मेसन अगाडि बढाउँदै जाँदाखेरि चाहिँ अनि पछाडि गएर चाहिँ अलिक ठुल्ठुलो आक्रमणहरू गर्न सफल भएको। त्यहाँ सहभागिता धेरै भइसके पछाडि, हतियारहरू पनि सहभागिता भइसके पछाडि होइन, त्यही कारणले गर्दाखेरि अगाडि बढ्ने त हो नि, त्यही हो अगाडि बढेको त।
सो युवारको डकुमेन्टेसन तपाईँले कुन सालदेखि गर्न थाल्नुभएको?
यो त हाम्रो मेरो त म 56बाट अगाडि बढ्यो भने चाहिँ मेरो चाहिँ 60कोबाट चाहिँ हो, 58 र 59, 58को मङ्सिर जुन सङ्कटकाल घोषणा भयो नि, 58 मङ्सिर 15 गते सङ्कटकाल घोषणा भयो।
60।
त्यस पछाडि चाहिँ जेल बसेँ म 58बाट चाहिँ 60को वार्तासम्म।
जेल चाहिँ कसरी बस्नु, के भएको थियो?
जेल चाहिँ यो जनादेश साप्ताहिकमै काम गरेको कारणले गर्दा सङ्कटकाल जुन राज्यले सङ्कटकाल घोषणा गर्यो त्यस पछाडि हाम्रो सम्पूर्ण पत्रकारहरू 15-16 जना पत्रकार साथीहरूलाई गिरफ्तार गरेर जेल हाल्यो।
भन्नाले घरबाटै?
घरबाटै आफ्नो जुन रुममा थियो, हामी चाहिँ यहाँ कलङ्कीमा थियौँ, म चाहिँ कलङ्कीबाटै समातेर लिएर गएर चाहिँ हिरासतमा राख्यो, काठमाडौँको हिरासतमा हनुमान ढोकामा। त्यस पछाडि हनुमान ढोकामा 35 दिन राखेर अनि बन्दी प्रत्यक्षकरणको मुद्दामा चाहिँ हामीलाई चाहिँ जेल चलान गर्यो। जेल चलान गरेपछि यो 60 सालमा निस्किएर अनि म चाहिँ त्यहाँबाट चाहिँ फोटोग्राफीको पनि काम गर्नुपर्छ भन्ने ढङ्गले फोटोग्राफी प्लस तपाईँको लेखनमा पत्रकारिता।
भनेपछि 60भन्दा अगाडि डकुमेन्टेसनहरू गर्नुपर्छ भन्ने नभएको हो कि याद नआएको हो कि खासै डकुमेन्टेसन भएको थिएन कि भइरहेको थियो कि त्यतिखेर अरू कसैले?
त्यति बेला भएको थिएन, त्यति बेला कसैको त्यति बेला कुनै फोटोग्राफी नै गरेकै थिएन।
फोटोहरू त छैन त्यो त्यतिखेरको।
तपाईँको सामान्य त कोही कोही ठाउँमा जाँदाखेरि चाहिँ फोटो खिच्ने भन्ने छुट्टै कुरा थियो, नत्र भने फोटोग्राफी गर्नुपर्छ भनेर चाहिँ पत्रकारितामा चाहिँ त्यसरी चाहिँ अगाडि बढेको थिएन म चाहिँ। त्यो हाम्रो जनादेश साप्ताहिकमा त्यसरी अगाडि पनि बढेको थिएन, फोटोग्राफी चाहिँ त्यो थिएन।
तपाईँलाई 58मा 58मा समात्यो भनेर भन्नुभयो होइन? त्यतिखेर कस्टडीमा 35 दिन जस्तो कस्तो हुने रहेछ कस्टडीमा?
35 दिन बसेको म
के यहाँ लगेपछि समातेर लगेपछि के गर्ने रहेछ?
कस्टडीमा त समातेर लगेर त खासै केही गरेन, एकैचोटि लगेर चाहिँ हिरासतमा हाल्यो त्यति बेला चाहिँ। अब त्यहाँ चाहिँ कस्टडीमा राख्ने भनेको उही सोधपुछको लागि, त किन यसरी चाहिँ लागिस्, किन चाहिँ काम गरिस् भन्ने राज्यले चाहिँ अलिकति टर्चर दिने भने त्यो नै हो। 35 दिनसम्म त्यहीँ राखेर अनि त्यहाँदेखि जेल चलान गऱ्यो। जेल चलान गरिसकेपछि त चार घेराभित्र त्यो कम्पाउन्डभित्र बस्ने कुरा भयो, त्यहाँ चाहिँ राज्यले दिएको खानेकुरा खाने, बस्ने, पढ्ने, त्यही मात्रै काम भयो, अरू त खासै केही हुँदैन जेलभित्र।
2 वर्ष के गरेर बस्नुभयो 2 वर्ष?
2 वर्ष चान्चुन म 2 वर्ष म अध्ययनै गरेँ, मार्क्सवादी अध्ययनहरू गरेँ।
किताबहरू चाहिँ ल्याउनु दिन्छ फेरि कस्तो?
किताब त्यहीँ लाइब्रेरी नै हुन्छ नि तपाईँको, लाइब्रेरी त्यहीँ हुन्छ, फुटबल खेल्ने हुन्छ, भलिबल खेल्ने हुन्छ, हरेक कुरा बाहिरको संसार जति हो भित्र त्यति नै छ।
ए सो
मात्र हामीले चाहिँ हाम्रो मान्छेसँग चाहिँ बस्न, खान, घुम्न पाउँदैनौँ भन्ने मात्रै हो जेलभित्र। जेलमा चाहिँ A to Z तपाईँको चाहिँ भेटघाट गर्नलाई पाइहाल्छ होइन, हप्ता महिना दिनमा। त्यति बेला त हामीलाई अलिक टाइट थियो, कोही कोही बेला मात्रै भेटघाट हुन्थ्यो, नत्र भने भेटघाट हुँदैन थियो। अरू केसको चाहिँ कैदीहरूलाई जसरी चाहिँ जेलमा बस्ने चाहिँ कैदीहरूलाई जसरी चाहिँ हामीलाई चाहिँ दिँदैन थियो, त्यति बेला अलिक टाइटै थियो। राज्यले हामीलाई चाहिँ तपाईँको भेटघाट गर्न दिँदैन थियो, दसैँमा तिहारमा बाहेक अरू बेला चाहिँ खासै भेटघाट गर्न दिँदैन थियो।
सो जस्तो कि भन्नाले भेटघाट गर्ने प्रोटोकल पनि हुन्छ, यति हप्तामा यतिचोटि या यति एकचोटि भेट्दाखेरि यति टाइम भने त्यस्तो के हुन्छ?
त्यस्तो हुन्छ तपाईँको। हामीलाई चाहिँ अब अरूलाई त तपाईँको हप्तामा टाइम दिन्थ्यो होइन, 3-4 दिन 4-5 दिनमा चाहिँ भेट्न पाउँथ्यो, 5 मिनट 10 मिनट भेट्न पाउँथ्यो भने हामीले चाहिँ 2-3 मिनटभन्दा बढी भेट्न पाउँदैन थियौँ।
ए मजाले भेट्न पाउँछ।
त्यो पनि उहीँ नजिक बसेर चाहिँ भेटघाट गर्न पाउँदैन थियो कि उही बारबाट बाहिर र भित्र मात्रै, अरू चाहिँ जेलमा बस्ने मान्छेहरूले जसरी चाहिँ हामीले भेट्न पाउँदैन थियो। त्यति बेला अलिकति गाह्रै थियो, सिचुएसन अलिकता कडै थियो त्यो बेला। र पछि चाहिँ म जनयुद्धमा नै भूमिगत भएर हिँडिसके पछाडि चाहिँ मलाई 60 सालमा म काठमाडौँ आएको थिएँ। काठमाडौँमा 62 सालमा काठमाडौँमा चाहिँ मेरो म्याडमलाई चाहिँ डेलिभरी हुने थियो। मैले बिहा पनि जनयुद्धमै गरेको, भूमिगत कालमै गरेको। अनि डेलिभरी हुने बेला चाहिँ मैले काठमाडौँमा लिएर आएको थिएँ, नयाँ बजारमा बहिनीको कोठामा लगेर राखिदिएर जान्छु भनेर आएको। मलाई चाहिँ 2 दिन पछाडि त्यहीँ समातिहाल्यो सेनाले।
ए भनेपछि निस्किने बित्तिकै फेरि समात्यो।
त्यो बेला चाहिँ त्यहाँ फेरि समात्यो केही समय पछाडि, तपाईँको करिब करिब 1-2 वर्ष पछाडि फेरि समात्यो।
तपाईँ 60मा निस्किनु भएको भने होइन?
60 62मा समात्यो, 62मा समात्यो।
ए 62मा, 2 वर्षपछि।
60को वार्ताभरि हामी यहीँ काठमाडौँमा बसेर पत्रकारिता गरेर पत्रिका निकालेर बस्यौँ हामी। अनि दोरम्बा जुन हत्याकाण्ड भयो, दोरम्बा वार्ता हुँदाहुँदै सेनाले चाहिँ त्यहाँ हत्याकाण्ड मचायो दोरम्बामा।
के भएको थियो त्यतिखेर भन्नु त?
दोरम्बामा चाहिँ एउटा मिटिङ बसिरहेको ठाउँमा यस्तै अब जस्तो
मिटिङ कसको मिटिङ थियो? माओवादीको मात्र?
माओवादीको जनसरकारको चाहिँ मान्छेहरू मिटिङमा बसेको बेलामा चाहिँ तपाईँको गएर घर घेरा हालेर वार्ता भइरहेको, यता हापुरेमा वार्ता भइरहेको थियो।
भित्र केही थाहा छैन।
उहाँ उता अब चाहिँ तपाईँको मिटिङ बसेको बेलामा चाहिँ सेनाले गएर मान्छे मारिदियो। हेर्नुहोस्, माओवादीको मान्छे भटाभट मारिदियो। मारिसके पछाडि वार्ता भङ्ग भयो। भनेपछि हामी त्यही दिन 60 सालमा चाहिँ मैले यहाँ पुस्तकमा पनि उल्लेख गरेको छु, त्यो तस्बिरमा जनयुद्ध भन्ने पुस्तकमा पनि उल्लेख छ यसमा। यो हजुरले चाहिँ यो किताब चाहिँ राम्रोसँग हजुरले हेरेर त्यो चाहिँ गर्नुभयो हुन्छ होइन। यहाँ कहाँनिर छ त्यो।
के भएको थियो त्यतिखेर?
त्यतिखेर खास वार्ता भइराखेको बेलामा उता चाहिँ अब चाहिँ मिटिङ बसिराखेको थियो माओवादीको। मिटिङ बसिरहेको बेलामा चाहिँ सेनाले गएर चाहिँ आक्रमण गरेर मान्छे मार्यो त्यो बेला होइन। साथीहरूलाई त्यहाँ चाहिँ माओवादीको मान्छेहरूमा जुनलाई हत्या गर्यो, त्यस पछाडि वार्ता भङ्ग भयो। अनि वार्ता भङ्ग भइसकेपछि हामी चाहिँ अब भूमिगत भयो त्यति बेला चाहिँ। त्यो तस्बिर कहाँनिर छ?
म अलिकति जेलकै कुरा म अलिकति सोधौँ है।
हुन्छ,
जेलको बेलामा जस्तो कि सेलभित्रै हुन्छ कि जतिखेर पनि निस्किन पाउने हुन्छ कि त्यो जेलभित्र कस्तो हुन्छ, रुटिन हुन्छ त्यसको?
त्यस्तो हुँदैन, त्यो बाहिर निस्किनु पाउने भन्ने हुँदै हुँदैन।
होइन, बाहिर भन्नाले जेलभित्रै कि सेलभित्रै हुन्छ कि सेलमा पनि ब्याग तपाईँको प्लेग्राउन्डहरू अरू केही ग्राउन्डहरू खुला ठाउँहरू
मतलब होइन होइन, त्यहीँ भित्रै हुने हो, भित्रै हुन्छ। भित्र तपाईँको एउटा कम्पाउन्डिङ हुन्छ, कम्पाउन्डभित्र चाहिँ निस्किनु पायो त्यहाँ।
कम्पाउन्डभित्र चाहिँ निस्किन पायो जतिखेर पनि?
जस्तो अब यो घर भयो, यसको कम्पाउन्ड भने त बाहिर आँगन भयो नि, हो त्यहीँभित्र चाहिँ कम्पाउन्डभित्र तपाईँको खेल्ने, रमाइलो गर्ने, जे जे गरे पनि त्यहाँभित्र पाइयो।
हो, त्यो त भित्रै हुने भयो। सो जस्तो कि मुभीहरूमा फिल्महरूमा हेर्नुभयो, कस्तो देखाउँछ भनेपछि सेल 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 हुन्छ, त्यहाँभित्र लकड अप हुन्छ, अनि त्यसपछि एउटा certain time of the day छुट्याएको छ जहाँ चाहिँ त्यहाँबाट निस्केर कम्पाउन्डमा आउन पायो, अरू बेला आउन पाउँदैन, अरू बेला भित्रै बस्नुपर्छ भन्ने हुन्छ। त्यस्तो टाइम टेबल हुन्छ, जतिखेर मन लाग्यो भित्र बाहिर, तर कम्पाउन्डभित्र।
त्यस्तो हुँदैन, भित्र बाहिर चाहिँ निस्किनु पाइयो। खेल्ने चाहिँ टाइम हुन्छ, खेल्ने टाइम चाहिँ तपाईँको चाहिँ त्यो चाहिँ पाइयो।
पढ्न पनि जतिखेर पनि पाइयो पढ्न लाइब्रेरीमा।
पढ्नलाई जतिखेर पनि पाइयो, पढ्ने, सुत्ने, अब तपाईँको खाने, एउटा बिहान बेलुका खानेकुरा त हो, सधैँ चाहिँ खानेकुरा होइन होइन। अब रेगुलर त्यहाँ चाहिँ गर्ने कामहरू, एक्सर्साइजहरू होइन, सबै गर्न पाइन्थ्यो। तर अब चाहिँ यातना चाहिँ धेरै पाउने भन्दा पनि त्यहाँ चाहिँ जेलमा गइसके पछाडि चाहिँ सुरक्षित हुन्थ्यो। त्यस्तो हो जेल भने चाहिँ। हिरासतमा हुँदा चाहिँ धेरै चाहिँ तपाईँको हुन्छ होइन, हिरासतमा चाहिँ टर्चरै हुन्छ धेरै।
भन्नाले कस्तो गर्छ, के गर्छ हिरासतमा?
हिरासतमा त तपाईँको कतिखेर चाहिँ लगेर चाहिँ सेनाले कहाँनिर मारिदिन्छ कि भन्ने टर्चर हुन्थ्यो। त्यस पछाडि गएर कतिखेर चाहिँ लगेर चाहिँ पिट्छ भन्ने हुन्थ्यो। त्यो गर्थ्यो नि त, जतिखेर नि उठाएर लिएर गएर चाहिँ पिट्थ्यो नि त त्यतिखेर त। त्यो कारणले गर्दाखेरि चाहिँ अलिक डर थियो त्यति बेला। अब जेलमा गएपछि त त्यो पिट्न पाइएन, त्यहाँ त उतिखेर चाहिँ निकाल्न नि मिलेन। त्यो चाहिँ भने अदालतले चाहिँ लगेर थेन्सुकको कुरा राखेर अनि थुनेको हुन्छ नि त त्यहाँ त। त्यहाँ त हिरासतमा त तपाईँको चाहिँ अदालतले केही पनि गरेको हुन्न, मात्र ऊ म्याद थप मात्रै गरिदिएको हुन्छ राज्यले।
हो हो,
त्यो कारणले गर्दाखेरि हिरासतमा चाहिँ धेरै टर्चर हुन्छ। हिरासतमा जतिखेर पनि मार्न सक्ने चाहिँ स्थिति हुन्छ, लगेर मार्ने, त्यो धेरै गाह्रो छ त्यतिखेर चाहिँ।
त्यतिखेर अझ डर नै थियो त्यतिखेर त्यसको बारेमा चाहिँ।
कहाँनिर रहेछ त यो? मैले यहाँ दोरम्बा हत्याकाण्डको चाहिँ ऊ राखिदिएको छु।
हामीले त्यतिखेरको भिडियो पनि कुनै कुनै युट्युबमा छ जहाँ चाहिँ मान्छेहरू भागिरहेको छ, कसैले खिचिरहेको छ, यहाँबाट आयो, यहाँबाट छ, यहाँबाट जाउँ भन्ने काइन्ड त्यस्तो त्यो सिचुएसन नै एकदमै के हो के हो टाइपको दौडादौड भागादौड भएको सिचुएसन भइरहेको हुन्छ।
त्यो पनि छ।
त्यस्तो बेलामा तपाईँले कसरी खिच्नुभयो? त्यतिखेर कसरी दिमाग चल्छ? कि तपाईँलाई बानी भइसकेको थियो त्यति बेलासम्म?
त्यतिखेर चाहिँ तपाईँको डर पनि हुन्छ। डर हुँदा हुँदै पनि तपाईँको मैले चाहिँ फोटो खिच्नुपर्छ है, यो डकुमेन्ट चाहिँ राख्नुपर्छ भन्ने नै हुन्छ त्यतिखेर। किनभने आफूले जे पेसा गर्यो नि, जस्तो पिएलए सेनासँग चाहिँ सेनाले चाहिँ लडाइँ लड्ने भने त त्यो कसरी चाहिँ सुरक्षित हुने र कसरी मार्ने भन्ने हुन्छ भने जस्तै तपाईँको हाम्रो चाहिँ के हुन्छ भने हामीले गर्ने पत्रकारितामा चाहिँ हाम्रो डकुमेन्ट फोटोहरू कसरी खिच्ने के गर्ने भन्ने आफू सुरक्षित हुँदा हुँदै पनि त्यो गर्नलाई बाध्य भइन्छ र सोच्न बाध्य भइन्छ। त्यो कारणले गर्दाखेरि मलाई चाहिँ त्यस्तो त्यो डरतिर भन्दा पनि डर लाग्ने आफ्नो ठाउँमा छँदैछ, तर डकुमेन्ट त फोटो खिच्नेदेखि लिएर रेकर्डिङ गर्नेदेखि लिएर त्यो सबै कुरा चाहिँ मैले गर्दै भाग्दै त्यसरी चाहिँ काम गर्थेँ मैले।
फेस टु फेस कहिले आउनुभएछ आर्मीहरूसँग त्यस्तो बेलामा, आर्मी पुलिसहरूसँग?
आर्मी पुलिससँग त फेस टु फेस त म त्यसरी सहभागी भएकै छैन, त्यसरी चाहिँ जम्का भेट चाहिँ भएको छैन। जम्का भेट भनेको एकैचोटि त्यही ठोकरबा घटनामै हो, ती एकदमै नजिकबाट चाहिँ आक्रमण गरेको र फेस टु फेस देखिएको भनेको त्यही बेलामा मात्रै हो, हेलिकप्टरबाट।
कुन चाहिँ त्यो प्लेन होला भन्नुको, हेलिकप्टर होला?
किनभने म त एकदमै यस्तो भित्तोमा त्यो गराको भित्ता हुन्छ नि त, काल्लामा, गाउँघरमा भने त काल्ला भन्छ त्यसलाई, यस्तो गरा भयो यहाँ यो यति अल्को चाहिँ डिल हुन्छ, त्यो भित्तो भित्तोमा टाँसिएर चाहिँ फोटो खिच्ने दौडिने त्यस्तो गरेर चाहिँ आएको हो।
सो त्यो होल टाइम पिरियडमा लाइफस्टाइल भन्ने कस्तो हुन्छ? अब हुन त भागाभाग गरेर आएको छ, एउटा आफ्नै योजना पनि छ, त्यो अनुसारले जानु पर्यो, तर आफ्नो पर्सनल लाइफ पनि हुन्छ नि त। पर्सनल लाइफ भने त्यतिखेर हुन्छ कि हुँदैन, कस्तो हुन्छ
त्यस्तो हुँदैन, पर्सनल लाइफ भन्ने नै भएन।
भन्ने नै भएन, फुल अन त्यसैमा डेडिकेटेड नै हुनु पर्यो।
एकदमै तपाईँको पर्सनल लाइफ भन्ने त त्यो बेला त दिमागमा सोच्नै आउँदैन थियो।
जस्तो कि परिवारहरूको कुराहरू
अहिले पनि मलाई के आउँछ भने हिजोको दिन धेरै सहज थियो भन्छु म चाहिँ।
कुन हिसाबले?
तपाईँको व्यक्तिगत हिसाबले भन्दाखेरि हिजोको दिनहरू धेरै सहज। अहिले हामी पारिवारिक चङ्गुलमा फसेका छौँ। हामीलाई पैसा चाहिए, हामीलाई घर चाहिए, गाडी चाहिए, हाम्रो परिवार पाल्न परेछ भन्नु परेको छ, हरेक कुरा चाहिँ सोच आउँछ नि अहिले चाहिँ। त्यति बेला त्यो सोच आउँदैन। त्यति बेला मात्र के सोच आउँछ भने जनताको कसरी चाहिँ अधिकार प्राप्त गर्ने हो, होइन, अब म कसरी चाहिँ बाँच्ने भन्ने चाहिँ होइन कि जनतालाई कसरी बचाउने हो, साथीहरू कसरी बचाउने हो, हामीले कसरी अगाडि बढ्ने हो, बाँचेर चाहिँ कसरी चाहिँ लड्न सकिन्छ भन्ने सोच हुन्छ त्यतिखेर। तपाईँको व्यक्तिगत लाभ भन्ने त्यति बेला सोचै हुँदैन, सोचै आएन त्यतिखेर। मलाई 63 होइन 65सम्म पनि हामी यहाँ आउँदा पनि पार्टीकै मातहतमा बसेर काम गऱ्यौँ र पार्टीकै मातहतमा चाहिँ खाने बस्ने हिँड्ने सबै कुराहरू चाहिँ हामीले गऱ्यौँ 65 66सम्मै। त्यस पछाडि चाहिँ अनि बिस्तारै घर परिवार बच्चाहरू होइन हुर्किन थाल्यो। त्यस पछाडि उनलाई पढाउनुतिर लागियो। त्यस पछाडिको सोच भनेको चाहिँ व्यक्तिगत सोचमा पनि गयो। नत्र भने हामी पहिला त जनयुद्धको बेलामा त हामी टोटल पार्टीको मान्छे, पार्टीले जे भन्यो त्यो गर्ने, जहाँ खटाउँछ त्यहाँ जाने, त्यो व्यक्तिगत भन्ने नै छैन त्यतिखेर। त्यो सोच पनि आउँदैन थियो, त्यो सोच पनि थिएन, त्यस्तो स्थिति थियो।
सो त्यतिखेर एउटा जनताहरूको साइडमा, जस्तो कि म वीरगन्जमा थिएँ, म एकदमै सानो थिएँ, अनि त्यसपछि एउटा के कुरा थियो भनेपछि बाहिर ननिस्के, 7 बजेपछि बाहिर ननिस्के, 8 बजे बाहिर ननिस्के, माओवादीहरूले समातेर लग्छ, घर घरबाट उठाइरहेछ है भन्ने काइन्ड अफ कुरा थियो। त्यसको रियालिटी के हो, कस्तो थियो सिचुएसन?
त्यो चाहिँ खासमा राज्य पक्षबाटै चाहिँ सञ्चालित कुरा हो त्यो, माओवादीबाट चाहिँ थिएन नै त्यो कुरा। किनभने माओवादीले त्यसरी चाहिँ युवाहरूलाई उठाउने लाने तपाईँको चाहिँ ट्रेनिङ गराउने दुनियाँ त्यो चाहिँ थिएन। हुन सक्थ्यो कुनै कुनै ठाउँमा त्यो साथीहरूले चाहिँ कतिपय साथीहरूले चाहिँ जान अन्जानमा चाहिँ त्यो गर्ने कुराहरू त्यो आफ्नो ठाउँमा छ। तर राज्यबाट चाहिँ जुन प्रचार प्रसार जसरी चाहिँ जनतामा लगेको थियो नि, तपाईँले भन्नुभएको जस्तै बिहान चाहिँ बेलुका साँझ परे पछाडि 5 बजेदेखिको मान्छे नहिँड्ने होइन, त्यो रियल थियो, त्यो चाहिँ थियो, त्यो हल्ला थियो।
तर त्यो साँच्चैको हल्ला चाहिँ थियो, त्यो थियो नि, रियल नै थियो हो।
तर त्यो हल्ला चाहिँ गाउँमा चाहिँ खासै थिएन। त्यो हल्ला गाउँमा चाहिँ किनभने गाउँमा त धेरै त माओवादी थियो, गाउँमा माओवादी नै बस्ने घरहरू हो बढी, माओवादीकै सहभागिता गाउँमा थियो। त्यो कारणले गर्दाखेरि गाउँमा चाहिँ त्यस्तो हल्ला थिएन। मात्र के थियो त भन्दा राज्य जस्तो सदरमुकाम होइन आसपासमा राज्यको चाहिँ पहुँचको क्षेत्रहरूमा चाहिँ त्यो हल्ला बढी थियो र जनतालाई त्रसित बनाइराखेको थियो। भोलि चाहिँ सहभागिता नहोस् भन्ने उद्देश्यले चाहिँ त्यो के अरे चाहिँ अभाव फैलाइराखेको स्थिति थियो।
जस्तो कि ट्रेनिङको लागि पनि लग्ने भन्ने फ्यु इन्स्टेन्सहरू पनि सुनेको थियौँ त्यतिखेर।
ट्रेनिङको लागि अब जस्तो अब गाउँघरमा चाहिँ बस्दाखेरि चाहिँ राज्यबाट चाहिँ दमन हुन्छ, त्यो चाहिँ सिकिराख्दाखेरि राम्रो हुन्छ भन्ने हिसाबले चाहिँ ट्रेनिङ चाहिँ गराउँथ्यो। किनभने ट्रेनिङमा सहभागी हुँदैमा चाहिँ जनयुद्धमा चाहिँ सहभागी माओवादी भएरै हिँड्नुपर्छ भन्ने थिएन त्यतिखेर। किनभने माओवादी त भोलि गाउँमा बसेर चाहिँ एउटा चाहिँ ढेँडै ओढालेर खुवाए पनि त त्यो त सपोर्ट भयो नि त, सहयोग भयो। हरेक कुराहरू चाहिँ सहयोग गर्न सकिन्छ घरमै बसेर पनि, गाउँमै बसेर पनि। त्यो कारणले गर्दाखेरि ट्रेनिङ भने चाहिँ तपाईँको भोलि दुश्मनहरूसँग, राज्यसँग, राज्यले दमन गर्न आउँदाखेरि चाहिँ हतियार बोकेर आएको मान्छेसँग चाहिँ लड्नको लागि त हतियारै चाहिन्छ। भोलि त्यो हतियार चाहिँ खोसेर चाहिँ लड्न सक्ने क्षमता चाहिँ बन्नु हुनु पर्यो नि त जनतामा। त्यो कुरोलाई चाहिँ अगाडि सारेको हो र त्यसरी चाहिँ कतिपय ठाउँहरूमा युवाहरू सहभागी गरेर ट्रेनिङ गराउने त्यो कामहरू चाहिँ भएको हो।
तर जनयुद्धमा सहभागी हुनेहरू चाहिँ प्रायः जसो भोलिन्टियरली नै थियो।
भोलिन्टियर नै हो, पुरै भोलिन्टियर हो।
ओके,
त्यसमा चाहिँ तपाईँको दुई मत छैन, किनभने गाउँमा आउने बस्ने फेरि चाहिँ आफ्नो व्यक्तिगत काम गर्ने त्यो खालको चाहिँ थिएन।
जनताहरूको रियाक्सन कस्तो थियो? किनभने एउटा साइडबाट जस्तो कि म अब वीरगन्जमा भएको हिसाबले अलिकति सहर जस्तै भयो, सहर नै भयो त्यो त, त्यहाँतिर चाहिँ अब माओवादी भने कि डराउँथ्यो, हुन त एउटा हिसाबले पुलिस आर्मी भनेपछि पनि एउटा पोइन्टमा डरै भइसकेको थियो। तर कतिपय केसमा हेर्दाखेरि त फेरि जनताहरूले सपोर्ट पनि गरेका छन् तपाईँहरूलाई, होइन? त्यतिखेरको कस्तो थियो रियाक्सन, जनताहरूको प्रतिक्रिया कस्तो थियो?
जनताहरूको प्रतिक्रिया यस्तो हो, जहाँ पनि तपाईँको सकारात्मक र नकारात्मक दुइटै पार्ट हुन्छ। त्यो बेला चाहिँ जनताहरूले हामीलाई सपोर्ट गर्ने भनेको धेरै जनताहरूले चाहिँ सपोर्टै गर्थ्यो, किनभने खाना खुवाउनेदेखि लिएर त्यस पछाडि चाहिँ अलिक गाह्रो भएको बेलामा चाहिँ झोलाहरू सामानहरू होइन बोकेर चाहिँ एक ठाउँबाट अर्को ठाउँमा पुर्याइदिनेदेखि लिएर हरेक कुराहरू चाहिँ जनताले सपोर्ट गरेकै हो। कतिपय ठाउँहरूमा चाहिँ अब अलि बढी चाहिँ ल है भन्नुपर्ने यस्तो यस्तो छ, ल है सहभागिता हुनुपऱ्यो कार्यक्रममा पनि। त्यस पछाडि गएर चाहिँ साथीहरू आउँदाखेरि चाहिँ खाना खुवाउनेदेखि लिएर सुरक्षाको हिसाबले हेर्ने कुराहरू गाउँघरमा बस्दाखेरि त्यस्तो कुराहरूमा चाहिँ कतिपय चाहिँ असहयोगै हुन्छ। किनभने म आफूलाई पनि परेको थियो। मकवानपुरमा जाँदाखेरि त्यहाँ चाहिँ मकवानपुरको बेतिनी भन्ने ठाउँमा पुग्दाखेरि चाहिँ तपाईँको पुरै मगर बस्ती छ त्यहाँ एउटा। त्यो मगर बस्तीमा चाहिँ तपाईँको पुरै एमाले थियो त्यति बेला, एमाले र राप्रपा थियो, राजावादी भन्थ्यो त्यति बेला। राप्रपा र एमालेको चाहिँ मिक्स एउटा बस्ती थियो। त्यहाँ चाहिँ तपाईँको माओवादी छिर्नै नदिने, त्यहाँ गएर भात पनि नखुवाउने, त्यहाँ गएपछि त्यो झ्याल ढोका लगाएर बसिदिने भित्र, त्यस्तो असहयोग थियो। पछि गएर चाहिँ राम्रै भयो हुन चाहिँ, त्यो चाहिँ किनभने हामीले बुझाउन नसकेर चाहिँ त्यो भएको हो। त्यो कारणले अब कतिपय ठाउँहरूमा सहयोग पनि भएको छ, कतिपय ठाउँमा असहयोग पनि भएको छ। त्यो चाहिँ
जस्तो कि त्यतिखेर भाग गरेर भागी हिँड्नुपर्ने पनि सिचुएसन थियो, जङ्गलतिर नै पसेको भनेर पनि भनिन्थ्यो, होइन? त्यतिखेर बस्ने खाने व्यवस्थाहरू चाहिँ कस्तो थियो जनता नभएको बेलामा चाहिँ?
जनता नभए बेलामा चाहिँ हामी आफैले चाहिँ किनेर सहभागी भएर बाहिर छुट्टै गाउँभन्दा अलिक पर कुनै चाहिँ सुरक्षित ठाउँमा खाना बनाउने, खाने, बस्ने त्यो चाहिँ गर्थ्यौँ हामी। किनभने सबै धेरै सहभागिता भएको बेला पिएलएको ग्रुपहरू होइन 100, 200, 300 जनासम्म ग्रुपिङ हुन्थ्यो त्यति बेला प्रोग्रामहरूमा। ग्रुपिङ भएको बेलामा चाहिँ जनताको घरमा चाहिँ खाना खाँदैनथ्यौँ हामी। हामीले छुट्टै आफ्नै मेस चलाएर छुट्टै आफ्नै चाहिँ खानेकुरा बनाएर चाहिँ खान्थ्यौँ। त्यस्तो चाहिँ दुःख दिने भनेर नियत चाहिँ त्यस्तो जनतामा गएर 200-300 मान्छे गएर चाहिँ जनतालाई दुःख दिएर चाहिँ खाना खाने त्यो चाहिँ हुँदैन थियो। सानसानो टुकडी आएको बेला 10-15 जना 5-7 जना भएको बेला चाहिँ जनताको घरमा गएर जे छ पाके त्यो खाने, नपाके भए बनाएर खाने, त्यो गर्थ्यौँ हामीले। तर त्यस्तो दुःख दिने नियतले चाहिँ अगाडि चाहिँ बढे मैले चाहिँ देखेको छैन त्यो।
बस्ने कुरामा कसरी बसिन्थ्यो?
बस्ने कुरामा नि हामी त्यो मिल्छ, गाउँ छ भने गाउँमा गएर बस्ने, नभए छुट्टै बस्नलाई तपाईँको पाल टाङ्ने होइन, पाल टाँगेर नि बसेछ। जङ्गलको चाहिँ बिचमा चाहिँ तपाईँको चाहिँ छारीमा जङ्गलकै फेदा, रुखको फेदा नि सुतिए, धेरै घटनाहरू त्यस्तो छ।
यो अब त्यतिखेर भिडन्त हुँदाखेरि थुप्रै क्याजुअलिटीहरू हुन्छ, तपाईँले भन्नुभयो अनुसार कतिजना साथीहरूले ज्यान पनि गुमाए, त्यस्तो तपाईँले थुप्रै देख्नुभयो होला आफ्नो एक्सपिरियन्सेसमा।
त्यो चाहिँ देखेको छु।
पहिलोचोटि मान्छे मरेको देख्दाखेरि कस्तो एक्सपिरियन्स थियो? किनभने त्यो त एकदमै कतिजनाको लागि त अब त्यो त वारको बिचमा भयो, त्यो त अर्कै कुरा भयो। जेनरली पनि कोही मान्छे मरेको नेचुरल कजले नै मरेको हेर्दाखेरि पनि आफूलाई कस्तो अनकम्फर्टेबल हुन्छ, कति दिनसम्म गाह्रो हुन्छ त्यसले गरेर। तपाईँले पहिलोचोटि देख्दाखेरिको तपाईँलाई याद छ?
मलाई चाहिँ त्यो घटना, त्यस्तो घटना चाहिँ त्यही सिन्धुपाल्चोकमै हो देखेको। तत्काल मेरो अगाडिकै साथी चाहिँ जुन हेलिकप्टरले हानेर चाहिँ जुन तत्काल डेथ भयो, त्यो घटना चाहिँ तत्कालै त्यो ब्लड चाहिँ ठ्याक्कै उसको चाहिँ टाउकोमै लागेको थियो। मेरै अगाडि भएको साथी त्यसरी ढल्दाखेरि चाहिँ अब अलिकता चाहिँ गाह्रो चाहिँ गाह्रै हुँदो रहेछ। अब उसलाई बोकेर हिँड्ने कि होइन, उसलाई छोडेर जाने कि के गर्ने भन्नेसम्म पनि हुँदो रहेछ त्यतिखेर। त्यतिखेर तत्काल त्यस्तो भयो भने चाहिँ अलिक गाह्रै महसुस चाहिँ हुँदो रहेछ सर।
सो सरकारसँग इभेन्चुली त कुरा मिल्यो, एउटा हिसाबले मिलेर बस्ने जस्तो पनि भयो नि त। अनि त्यसपछि त्यतिखेरको कस्तो थियो रियाक्सन?
त्यतिखेर त हाम्रो अब चाहिँ माओवादीहरू शान्ति प्रक्रियामा आइसके पछाडि त अब सरकारसँग मिलेर राज्य सञ्चालन गर्ने जुन ढङ्गको चाहिँ अगाडि बढ्यो त्यो त सकारात्मकै थियो, सकारात्मक ढङ्गले नै अगाडि बढिरहेकै स्थिति हो, त्यस्तो नकारात्मक थिएन। किनभने जनयुद्ध त सधैँ चाहिँ लडाइँ लडेर मात्रै सम्पन्न हुने, सेफ ल्यान्डिङ हुने त थिएन होइन, वार्ता थिएन, मिल्नु नै पर्ने थियो।
त्यो गोल पनि थिएन खासमा त, लास्टमा त मिल्नु नै पर्ने थियो जसै भए पनि।
किनभने लडाइँ मात्रै लडेर चाहिँ समस्या समाधान हुँदैन थियो त्यति बेला। त्यो कारणले गर्दाखेरि पनि शान्ति प्रक्रिया जुन वार्ता भयो त्यो अनुसार चाहिँ पार्टीले चाहिँ अगाडि बढेको चाहिँ जुन केस छ त्यो राम्रै छ। यहाँसम्म आउँदाखेरि नकारात्मक सोचहरू त्यस्तो चाहिँ छैन।
अब यहाँसम्म आइसक्दाखेरि गणतन्त्र पनि आयो, हामीले खोजेको धेरै कुराहरू त चेन्ज भएको छ। जुन तपाईँले दमनको कुरा गर्नुभयो या भन्छ चाहिँ बोल्न पाउने नपाउने सरकारसँगको एक्सेसको कुरा त धेरै नै चेन्ज भएको छ। यो पोइन्टमा पुग्दाखेरि राम्रो कुराहरू पनि भयो, नराम्रो कुराहरू पनि त चित्त नबुझ्ने कुराहरू त्यस्तो के छ होला अहिले?
त्यस्तो चित्त नबुझ्ने कुराहरू त नकारात्मक त छैन, किनभने अझै पनि हामीले जनयुद्धमा जति कुराहरू गरेर चाहिँ जनताको कुराहरू जति राखेर आएको थियौँ त्यो सबै पुरा भएको चाहिँ छैन। किनभने जनताले सम्पन्न भइसकेको छैन जनताहरू अझै पनि। किनभने बोल्न पाउने अधिकार होइन, सत्तामा जाने अधिकारदेखि लिएर हरेक कुराहरू समावेशी समानुपातिक हरेक कुराहरू जसरी चाहिँ आएको छ त्यसलाई अझ स्थापित गरेर लानुपर्ने जरुरी छ, किनभने त्यो अझै पनि बाँकी छ। र गणतन्त्र जसरी स्थापना भयो, जनयुद्धले चाहिँ जुन गणतन्त्रसम्म चाहिँ ल्यायो, यसलाई अझ अगाडि बढाउनको लागि चाहिँ अझै लडाइँ लड्नुपर्ने स्थिति हुन्छ। लडाइँ भनेको मतलब हिजोको जस्तो जनयुद्धको होइन कि तपाईँको अझै पनि सत्तासँग, राज्य सत्तासँग निरन्तर अगाडि बढ्नुपर्ने, सुधारको लागि चाहिँ जनताहरूले सधैँ आवाज उठाउनु पर्ने कुराहरूमा चाहिँ अगाडि बढ्नुपर्छ अझै पनि।
लास्टमा क्वेसन के छ भनेपछि यो एउटा फ्रस्ट्रेसनको इन्भाइरोमेन्ट पनि रिसेन्टली क्रिएट भइरहेको छ आजकल। मान्छेहरू कसैलाई अब इकोनोमीको कारणले होला, कसैले के को कारणले होला, धेरैजना बाहिर जानु परेको छ, धेरैजना यहाँ बस्नुपर्नेलाई पनि दुःख भइरहेको छ। त्यो हिसाबले एउटा जुन फ्रस्ट्रेसनको इन्भाइरोमेन्ट छ त्यसले गर्दा अर्को कन्फ्लिक्ट आउला जस्तो लाग्छ तपाईँलाई?
अर्को त्यस्तो त अहिले तत्कालै त आउँदैन हेर्नुहोस् नेपालमा होइन, परिवर्तन त फेरि हुनुपर्ने जरुरी छ। किनभने आर्थिक रूपमा पनि चाहिँ सङ्कट आएको छ नेपालमा। त्यस पछाडि युवाहरूकै सङ्कट छ अहिले नेपालमा।
हो
अब दिन दिन चाहिँ वृद्धाश्रम हुने हो कि वृद्धहरू मात्रै बस्ने हो कि नेपालमा, त्यस्तो स्थिति आइसकेको छ। किनभने +2 गरिसके पछाडि युवाहरू जति जम्मै विदेश जाने, पढ्न जाने, कोही कोही जागिर खान जाने, कोही के गर्न जाने, यस्तो स्थिति छ नेपालमा।
हो।
हरेक कुरामा चाहिँ तपाईँको समस्या चाहिँ नेपालमा आइसकेको छ। त्यो भएको कारणले अबको चाहिँ नेताहरूले बुझ्नुपर्ने कुराहरू चाहिँ नेपालमा रोजगारीदेखि लिएर हरेक कुराहरू चाहिँ अगाडि बढाउनु पर्छ भन्ने नै लाग्छ मलाई चाहिँ। त्यो सोचेन भने भोलि तपाईँले भन्नुभयो जस्तै अर्को चाहिँ आन्दोलन चाहिँ उब्जिन सक्छ, त्यो चाहिँ हुनसक्छ फेरि।
दिनेशजी, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
मोस्ट इम्पोर्टेन्टली हिस्ट्रीको कुरा गर्दाखेरि कति बोलेर मात्र हामीहरूको हिस्ट्री क्यारी भएको छ मेजोरिटी पार्ट। हाम्रो जेनेरेसनको लागि रिसेन्ट टाइम्सको एउटा ठुलै इभेन्ट भनेर भनेको जनयुद्ध नै हो। कतिजना त्यतिखेर जन्मिनु भएको थियो, भएको थिएन अहिलेको जेनेरेसन, तर हामीले कथा सुन्या हो, हामीले त्यतिखेर के भइरहेको छ भन्ने कुराहरू सुन्या हो र त्यसलाई चाहिँ जुन हिसाबले तपाईँले क्याप्चर गर्नुभएको छ विथ पिक्चर्स, र त्यो पनि मान्छेहरूलाई रिमाइन्ड गर्नलाई के जरुरी छ भने त्यतिखेरको अहिलेको जस्तो हजारवटा फोटो खिचेर त्यसबाट पाँचवटा फोटो राम्रो लिने भन्ने चान्सै थिएन।
ठिक हो।
त्यतिखेर दिनको एउटा दुईवटा फोटो, त्यो पनि बल्ल तल्ल गरेर जुन खिच्नुभएको छ, डकुमेन्ट गर्नुभएको छ, यो एकदमै इम्पोर्टेन्ट पार्ट हो हाम्रो हिस्ट्रीको लागि। त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस्, thank you so much.